खागु छेजाक, छेजाक आधा भनेको मान्दुल्दाको सिमिलर मिनिङ हो, बनाउन। फर्निचर बनाउने भनेको अब मेकिङ फर्निचर, फर्निचर उत्पादन गर्ने। आजको च्याप्टरमा दुईवटा मुनबब छ र दुईवटामै एउटा यो भवसँग रियल उल्का फा भन्ने चाहिँ खिनखानको लागि अत्याधिक सम्भावना भएको ग्रामर र यो पनि केही सम्भावना भएको ग्रामर, जसको अर्थ छ कि भन्ने चिन्ताले अथवा छ कि भन्ने लागेर अगाडिको विषयवस्तुमा उल्लेख गरेको कुरालाई कर्ताले चिन्ता व्यक्त गर्दै त्यसको लागि तयारी गर्नको लागि पछाडिको वाक्यमा उल्लेख गरेको हुन्छ। न्यागो आधा भन्ने छ, यसमा चाहिँ भव आयो भने के गर्ने, एडजेक्टिभमा कसरी लगाउने भन्ने कुरा छ। यो चाहिँ हामी मुनबबमै अहिले हेरौँ। आज हामी अवी शब्दावलीमा चाहिँ एउटा छ खागु छेजाक छुन्बी, फर्निचर मेकिङको लागि तयारी गर्ने शब्दावली, र अर्को खागु यनमा भनेको फर्निचरलाई चिल्लो बनाउने काम, र थोजाङ छागप भनेको फेरि फर्निचरमा पेन्टिङ गर्ने कामसँग सम्बन्धित शब्दावली। त्यसै गरी छङ्गोमा चाहिँ फिल्थुइन खागु भनेको बिल्ड इन फर्निचर, स्थायी फर्निचरको बारेमा पढ्छौँ। फर्स्टमा हामी अवीबाटै जाउँ। अवीमा खागु छेजाक छुन्बी फर्निचर बनाउँदाको तयारीसँग सम्बन्धित शब्दावली। वनमोक र मोक्चे भनेको काठ, फर्निचर बनाउन प्रयोग गरिने र मेटेरियल काठ। खिरी लम्बाइ अनि थोगी उचाइ, थुके भनेको मोटाइ है, थुके भनेको चाहिँ मोटाइ। यो चाहिँ नापसँग सम्बन्धित। सेन्टिमिटर भनेको सेन्टिमिटर इङ्ग्लिसबाटै छ, मिलिमिटर मिलिमिटर र इन्ची भनेको चाहिँ इन्च। अहिले उता अघि पढ्दाखेरि पनि हेरौँला तिनीहरूको चाहिँ। र टेबल थोप भनेको चाहिँ टेबलमा फिट गरेको आरा, फर्निचर काट्नलाई टेबलमा फिट गरेको टेबल आरा, जहाँ चाहिँ आरा चलाउने होइन फर्निचर चलाउने हो। अब हामीले फर्निचर तल राखेर आराले काट्यो भने त्यो अरू भइहाल्यो होइन, छन्गी थोपहरू तिनी तिनी भयो। र यसमा चाहिँ आरा ठाउँको ठाउँ टेबलमै हुन्छ, तर हामीले फर्निचरलाई यताउता सारेर काट्नु पर्यो। टेबल थोप ग्वा र लालमूल भनेको चाहिँ यसैमा पर्यो भने ब्लेड। ग्राइन्डर भनेको चाहिँ ग्राइन्डर, जसको बारेमा त हामीले अगाडिको च्याप्टरमा एउटा छङ्गो नै पढ्यौँ। थेफे भनेको काठलाई चिल्लो बनाउने एउटा उपकरण हो है, रन्दा पनि भनिन्छ यसलाई खास। अनि कुल भनेको यसलाई नेपालीमा के भन्छन्? रुखान। यो ठाउँ अनुसार फरक फरक हुन्छ, छिनो होइन, छिनो भनेको त छङ हो। यो दुईटामा फरक छ, अहिले हेरौँला एकछिनपछि। छङ भनेको हो छिनो। अनि खुल्लेम्फू भनेको क्ल्याम्प, वस्तुलाई टाइट यानि कि फिक्स गर्ने उपकरण।
यस यिनीहरूको अहिले अउईमा लेखेको हेरौँ ल। चारी भनेको खाले पनि हुन्छ, अब कहिलेकाहीँ दरले भन्न नि पाइयो। यसमा पैसामा परेको हुन्छ, समयमा परेको हुन्छ विशेष गरी। मेमो आधा भनेको नोट बनाउनु, केही चिजको नोट गर्नु भनेको नोटिस गरेर राख्ने केही चिजलाई है। बाँकी कुराहरू चाहिँ अहिले हेरौँ ल फेरि। अब यहाँ चित्रहरू छ, यो अभ्यास चाहिँ आफै गर्नु होला। अउईमा हेर्नुहोस्, शब्द भण्डार 2 मा खागु यनमा भनेको फर्निचर चिल्लो बनाउने र खुचाङ छागप भनेको फेरि त्यसलाई गरिने पेन्टिङकोसँग सम्बन्धित शब्दावली। अब यहाँनिर चाहिँ पहिला हामीले माथिको लाइनलाई हेरिहालौँ है। खुन्मुगी भनेको स्प्रे। अब स्प्रे एउटा त विषादी छर्कनको लागि प्रयोग गरिने पनि स्प्रे हुन्छ, एउटा पानी पनि भइहाल्यो स्प्रे भनेको, एउटा रङमा पनि रङ उगर्नको लागि पनि स्प्रे गरिन्छ है। यो सामान्यतया स्प्रे हो, खुन्मुगी मात्रै भनियो भने। अनि नङ्या खुन्मुगी भन्यो भने चाहिँ विषादी छर्ने स्प्रे भइहाल्यो होइन। यसले मुरुल पुरिरा भनेको पानीलाई स्प्रे गर्ने काम गर्छ। सिम्पल कुरा त्यति मात्रै बुझौँ। साफो भनेको नदेखेको कोही पनि हुनुहुन्न। खाक्सी भनेको एउटा एक किसिमको खस्रो पेपर हो जसले चाहिँ काठलाई फलामलाई चिल्लो बनाउने काम गर्छ। जसले चिल्लो बनाउने भन्नु पर्यो भने, यो साफोले चिल्लो बनाउनु भन्नु पर्यो भने सेन्दिङ आधा मिनिङ युज गरिन्छ कि त साफो छिराधा भन्ने मिनिङ युज हुन्छ। अब यो मिनिङ क्लियर भइसक्यो भने यतातिर जाउँ। अब अहिले हामीले काठको मात्रै कुरा गरौँ है। जस्तै कि काठ, कुनै काठ चाहिँ हामीले यो यसले चिल्लो बनाउँदा बनाउँदै पनि ल साफो छिल गरेर अब रङ्गा लगाएर चिल्लो बनाइयो, तर बनाउँदा पनि के हुन्छ भने यहाँ थोरै सानो प्वाल परेको हुन्छ। प्वाल भनेको अर्को साइडमै देखिने प्वाल नभएर थोरै कोपेल्टो टाइपको प्वाल परेको हुन्छ के। अब त्यो प्वालको मिलाएर तपाईँले फेरि अझै चिल्लाउन थाल्नुभयो भने त अरू धेरै नोक्सान हुने भयो। मात्र यही प्वालहरूलाई अथवा हल्का परेको चिराहरूलाई पुर्नको लागि चाहिँ हामीले यो होम भनेको खास त्यही प्वाल अथवा सानो सानो खोपिल्टो परेको भन्छ नि, हो त्यस्तो हो। पुर्नको लागि के को प्रयोग गरिन्छ? फथी। यसलाई चाहिँ हामीले नेपालीमा पुटिङ भन्छौँ हैन। अब त्यो पुटिङले त्यो प्वाललाई पुर्नु पर्यो भन्नु पर्यो भने हमुल मेउदा भन्ने हुन्छ है, जसको अर्थ प्वाल पुर्नु भन्ने भयो। केले पुर्ने हो? फथीले पुर्ने हो। केलाई? होमलाई। र अब त्यो पुर्नको लागि हातले ल्याएर यसरी टाँस्ने कुरा त भएन। त्यो पुर्नको लागि एउटा उपकरण छ, यहाँनिर देख्न सक्नुहुन्छ यो उपकरण, जसको नाम चाहिँ फथी हेरा हो। पुटिङ टाल्नका लागि प्रयोग गरिने एक किसिमको ब्रुस, ब्रुस पनि नभनौँ किनभने ब्रुस जस्तो हुन्न, यो स्क्यापर जस्तो हुन्छ हल्का। स्क्यापर भनेको कोतार्ने हुन्छ नि, त्यस्तो टाइपको हुन्छ। र यसले चाहिँ ल्याएर यसरी यो प्वाल कोर्दिने भनेको यहाँनिरबाट हामीले यो सबै मिनिङहरू, यो जति मिनिङ छ यो पुटिङसँग सम्बन्धित मिनिङ हो। अब यो काठको कुरा गरिरहेको छौँ, भित्तामा नि त्यही हो, सानो प्वाल पर्यो भने यहाँनिर फेरि सिमेन्टको मसला ल्याएर पुर्न त परेन, त्यही थोरै पुटिङ चाहिँ पानीमा भिजाउँछन् अनि ल्याएर चाहिँ टालिदिने हो। अब हामीले मात्रै काठको कुरा गरिरहेछौँ, योभन्दा धेरै अरू कोही बुझ्नु पर्दैन हामीलाई, कहिले काम गर्ने होइन, पास हुनको लागि बुझ्ने। अब यहाँनिरबाट फेरि अर्को मिनिङ छ, यो सबै मिनिङलाई एकैपटक बुझ्ने, यो मिनिङलाई।
अब तपाईले सबै प्वालहरू पुरेर यसलाई एउटा समतल बनाउनु भयो भने त्यो काठमा चाहिँ प्राइमर लगाउनु पर्छ है, प्राइमर लगाउनु पर्छ। प्राइमरलाई चाहिँ छेसो भनिन्छ, प्राइमर। र अघि न जस्तै यहाँनिर त्यो स्क्यापर जुन फथिहेरा भन्ने थियो त्यसले टाल्ने थियो भने यहाँ पनि हातले त होइन, अब स्क्यापर होइन। अब यो त प्राइमर भनेको त एक हिसाबले बेसिक रङ हो, आधारभूत बेस हो भने यसलाई रोलरको सहयोगले, रोलर को सहयोगले देख्नु भएको छ, रोलर भनेपछि यसरी घुर्र पार्दै भित्तामा रङ लगाउने काम हो। तर यो चाहिँ अहिले हामीले प्राइमर लगाउने हो। प्राइमर भनेको नि रङ हो, तर बेसिक रङ हो के। जस्तो भित्तामा पहिला सेतो लगाएको छ यो प्राइमर, त्यसपछि बल्ल रङ लगाइन्छ भने काठमा लगाउने प्राइमरहरू विभिन्न कलरका हुन्छन्, प्राय हल्का त्यो खोइरो रातो रातो टाइपको कलर हुन्छ काठमा पहिला बेसिक लगाउने बेलामा, सेतो पनि हुन पायो। र त्यसपछि जुन यो प्राइमर भयो, यो रोलर भनेको प्राइमरलाई लगाउने रोलर हो। प्राइमर लगाउनु भन्नु पर्यो भने मिनिङ चाहिँ छोबल चेरोल छिरादा हुन्छ, छोबल चेरोल छिरादा अथवा छोबल चेरोल छिरादा नभनेर खारुदा पनि भन्न पाइन्छ, किनभने खारुदा भन्ने मिनिङ तपाईँहरूले पहिलेदेखि लगाउनु अथवा दल्नु भनेर पढ्नु भएको थियो। ओके, यो अब एउटा कोठाको मिनिङहरू सबै युज भइसक्यो अब हाम्रो यहाँ पनि। अब त्यसपछि प्राइमरको काम सकियो भने हामीले बल्ल अब पेन्ट लगाउने काम गर्छौँ, पेन्ट लगाउने काम गर्छौँ। पेन्टिङको काम हुन्छ काठमा। पेन्टिङ लगाउनको लागि प्राइमर भन्दा पनि ब्रुसको सपोर्ट लिइन्छ। अब प्राइमर लगाउँदा हुन त अब त्यो ठ्याक्कै यो रोलरले प्राइमर मात्रै लगाउने भन्ने हुन्न, रोलरले यो पेन्ट पनि लगाइन्छ। तर अब यसपछि काठमा अलग अलग डिजाइनको पनि त लगाउनु, अघि न त मजाले जताततै एउटै कलर लगाइदिए पुगेको थियो, अब यहाँ फरक यहाँ फरक लगाउनु पर्यो भने त्यो रोलर घुमाउने होइन, पेन्टिङ ब्रस आउँछ। भनेको पेन्टिङ ब्रस, पेन्टिङ ब्रस। अब फेन्थु भनेको पेन्ट त बेसिकदेखि पढेको मिनिङ नै भइहाल्यो। फेन्थुरुल छिरादा भनेको पहिलेदेखि पढेको मिनिङ हो, पेन्ट लगाउने काम। मतलब यो बिचको चाहिँ तपाईँहरूलाई त्यस्तो नौलो लाग्ने कुरा भएन। अब आयो अर्को, फेरि पेन्ट पनि लगाइसक्नुभयो भने अब तपाईँहरूलाई जस्तै कि अब काठकै कुरा गर्ने बेलामा यहाँ त्यस्तो काठ छैन, डाइनिङ टेबलहरू यहाँ यतातिर बजारमा पाइने ढोकाहरू तपाईँहरूले लास्टमा चिल्लो भएको देख्नुहुन्छ। त्यो प्राइमर लगाएर र रङ लगाएर मात्रै त्यस्तो भएको त होइन, अनि काठ कलरको साइनिङ आउने देख्नुहुन्छ होइन, चिल्लो छ हो। त्यो भनेको रङ लगाएर भ्याइसकेपछि यो पारदर्शी हुन्छ र यसले टल्काउने काम गर्छ। यसलाई चाहिँ फानिसी भनिन्छ, भार्निस भन्छ खास, अब त्यही हो, इङ्ग्लिस शब्द नै हो यो। यसलाई अन्तिम कोट पनि भनिन्छ, अथवा यहाँनिर चाहिँ के हो अरे साइनिङ आउनेलाई के भन्छ अरे, अब तपाईँले कोरिया नै बुझ्नु न। फानिसी भनेको भार्निस हो, जसलाई लगाउनु पर्यो भने मागाम चेरोल छिरादा भनिन्छ, छिरादा नभनेर फारुदा पनि भन्न पाउनुभयो। अब उसो भए छोबल चेरोल छिरादा र मागाम चेरोल छिरादा भन्ने मिनिङ याद गर्नु होला, बिचको फेन्थुरोल छिरादा भन्ने आइहाल्छ। यो सुरुको कोट लगाउने यो फर्स्ट कोट, जसलाई बेस कोट पनि भनिन्छ, अनि यो फिनिस कोट हो, फिनिसिङ ल्याउने हो के, साइनिङ ल्याउने, साइनिङ भन्छ नि काठमा लगाउने साइनिङ, साइनिङ हो के यसले है त। अब यो सामान्यतया एउटा पेन्टिङको प्रक्रिया भयो। र अब धेरै ठुल्ठुलो कामहरू गर्दाखेरि स्प्रे गनबाट पनि गरिन्छ, यो त सानो सानो रुलरले गर्ने यिनी कुरा भइहाल्यो। अनि फेन्थुरुल सत्ता र होना पादा भनेको मिश्रण गर्नु, पेन्ट मिसाउनु भनेको हो, मिक्स गर्नु भनेको। अब आयो सुफुरेई गन भनेको स्प्रे गन हो, सुफुरेई गन भनेको स्प्रे गन हो। अनि यहाँनिर सुफुरेरुल पुरिदा भनेको स्प्रेबाट छर्किने। माथि हामीले यो फुनमुगीबाट चाहिँ जसरी पुरिदा मात्रै भनेको थियौँ, अब स्प्रेबाट छिट्नु पर्यो भने यो स्प्रे मेसिनबाटै छिट्नु पर्यो भने सुफुरेरुल पुरिदा भनिन्छ। स्प्रेलाई लगेर फ्याँक्ने भनेको होइन कि स्प्रेद्वारा स्प्रे गर्नु, यो स्प्रे भन्ने स्प्रे गनद्वारा भनौँ न। अनि यहाँनिर मिनिङ छ यल फुङ्गी। यल भनेको ताप हो, फुङ भन्नेले हावा जनाउँछ, जस्तै वान फुङ्गी, वानमा पनि फुङ, सन फुङ्गी गर्दा त्यहाँ पनि फुङ आउँछ नि त। यल फुङ्गी भनेको हट एयर फ्यान, तातो हावा फाल्ने पंखा, जसले माल्लिँदा भनेको र खन्जो सिखिँदा भनेको सुकाउने काम गर्छ। थोसेक भनेको पेन्टिङको काम। 42 च्याप्टर खागु छेजाक। खागु छेजाक भनेको उइजा, छेक्साङ इत्यादिलाई मान्दुनुन, खागुरुल मान्दुनुन छागप। थोजाङ छागप भनेको चाहिँ के रहेछ? 표면에 페인트나 파니시를 칠하는 과정 हो। यो चाहिँ सतहमा पेन्ट अथवा चाहिँ फानिसी भनेको बार्निस लगाउने एउटा प्रक्रिया हो, जसलाई चाहिँ थोजाङ छागप भनेर अघि न औीमा हामीले पेन्टिङको काम भनेर पढेको थियौँ। खागु यनमा भनेको फर्निचरलाई चाहिँ एकदमै चिल्लो बनाउने काम हो। खागु 표면을 매끄럽게 다듬는 작업입니다। फर्निचरको सतहलाई चिप्लो हुने गरी चाहिँ चिल्लो बनाउने काम हो। फिल्थुइन खागु बिल्ड इन फर्निचर, यानि कि स्थायी फर्निचर, अस्थायी होइन स्थायी। खनमुल खुजोए खोजङ थोय सल्छी थोइन खागु इम्निदा। खनमुल खुजो भनेको भवनको संरचनामा जङ थोइन भनेको चाहिँ फिक्स गरिएको, सल्छी थोइन जडान गरिएको, फिक्स गरेर फिक्स गरी जडान गरिएको खागु फर्निचर हो। अहिले हामीले चाहिँ छङ्गोमा हेर्छौँ यो। वनमोक र मोक्चे भन्ने चाहिँ आयो। वनमोक र मोक्चे भनेको भर्खरै सुरुमा मैले तपाईँहरूलाई आगो आजी आन्नुन छनियन नामो छेजिरिम्निदा सुरुमै टपिकमै थियो कि प्रशोधन नगरिएकै र मेटेरियल, फर्निचरको र मेटेरियल, प्राकृतिक रुख अथवा चाहिँ छेजिल भनेको चाहिँ काठ हो। मोक्चेको छे आएको हो यो। फुक भनेको भर्खरै हामीले चाहिँ त्यसको गहिराई के मुल्छेगा खिपके थुरखागना पजिनुन साङथेम्निदा। सामान चाहिँ वस्तु चाहिँ खिप्के भनेको अलि गहिरो गरी भित्र जाने अथवा पजिनुन त्यहाँनिर बस्ने साङथे भनेको अवस्था हो। खिरी लम्बाइ भनेको चाहिँ के हो त? मुल्छे, अब लम्बाइ भनेको मुल्छे भनेको कुनै वस्तुको पदार्थको हान कुथेस एउटा बिन्दुबाट खारो चोकाजी अर्को साइडको अन्तिमसम्म सम्मको खरी भनेको दूरी भनेको यहाँदेखि यहाँसम्मको दूरीलाई के भनिने रहेछ? खिरी भनिने रहेछ। थुके मोटाइ भनेको मुल्छे उही वा आरे वस्तुको माथिदेखि तलसम्मको तोनन अथवा आफथुई भनेको यतादेखि यतासम्मको अगाडि र पछाडिसम्मको साइए भनेको यो जुन बिचको भनेको बिचको, खरी भनेको दूरी यानि कि मोटाइ। टेबल थोप भनेको टेबल, टेबल उइएस छाक्तोङानन वन हेनथोङ छाङबी입니다। टेबल माथि सञ्चालन हुने गोलो आकार भएको आराको उपकरण हो। वन ह्याङ भनेको गोलो आकारको, थोप भनेको आरा। नालमुल, नालमुल भनेको विशेष गरी अब हुन त त्यसैकै ब्लेडलाई भनेको, तर नालमुल भनेको धारिलो भाग भन्ने अर्थ हो कि एक हिसाबले। खाल थोप डुङ्गेस मोल्छेरुल छारुनन नालखारोन पुगुन, वस्तुलाई काट्ने त्यही धारिलो भागलाई चाहिँ नालमुल भनिन्छ। धारिलो भनेको है नालखारोन भनेको। खुराइन्द ग्राइन्डर, अब यो त हामीले धेरै अगाडि यसको उ नै पढ्यौँ। खम्सकिना नामो फेमेनोल काक्कना यनमा आनन्द, का घटाउने पनि र चिल्लो बनाउने छन्दोङ खोङ्गे इलेक्ट्रिक उपकरण हो। थेफे नामो फेमेन भनेको काठको सतहलाई फ्याङफ्याङ आगे थादोम्नुन खोगेम्निदा सम्म बनाउने एउटा उपकरण हो। फ्याङफ्याङ आगे भनेको समतल हुने गरी हुनु खोजेको है। अब आयो कुल, यहाँ छिनो नै लेखेको रहेछ, हुन त अब त्यो ठाउँ अनुसार नाम फरक हुन्छ। रुखान छिनो। नामुना छोरुल सानेनन नालखारोन चौङ्गेम्निदा, काठ अथवा ढुङ्गामा चाहिँ कोर्ने धारिलो उपकरण। छङ भनेको खुम्सोक धातु अथवा थोरोल छारुगना छोगा कानुन खोङ्गेम्निदा। अलिकति यो यसको यो ढुङ्गा नआउन पनि सक्छ कुलको। यसको चाहिँ स्पेसल मैले तपाईँलाई अस्ति पनि यसको अघि पढ्दाखेरि कहाँनिर पढिएको थियो सायद, ढुङ्गा भन्ने त्यहाँ थिएन कि होइन, त्यहाँ मैले ढुङ्गालाई पनि भनेको थिएँ एउटा, र अर्को यो पनि यसको स्पेसल मिनिङ हो। टुक्र्याउने भनेको छोगाक भनेको टुक्रा हो कि नै, खानन भनेको टुक्र्याउने, काट्ने र टुक्र्याउने। क्लेम्फु मुल्छेरुल खोसागना नुल्ल छाम्नुन थोगु, यसको यति सम्झिनुहोस्, वस्तुलाई फिक्स गर्ने अथवा दबाएर समाउने एउटा उपकरण हो। जस्तै काठलाई अघि चाहिँ समाउनको लागि, दबाउनको लागि भनेको थियो नि त क्लेम्फु। कुनमुखी स्प्रे भनेको एकछेरुल खोरुगे, एकछे भनेको तरल पदार्थलाई खोरुगे भनेको समान तरिकाले, हिजो यो मिनिङ सायद पढियो थियो होला, समान तरिकाले पुरिनुन खिगुइमिदा स्प्रे गर्ने उपकरण हो। साफो फ्योम्यान भनेको सतहलाई मेकुरपके मान्दिनुन चिल्लो बनाउने हुने गरी मान्दिनुन बनाउने खछिन छोङ्गी, खछिन भनेको खस्रो, छोङ्गी भनेको पेपर, खस्रो पेपर हो। यिनीहरूको सायद अगाडि अगाडि पनि अलि लामो लामो अघिहरू पढ्दै थियो होला, यो ढुङ्गा सिसाको टुक्रा विभिन्नबाट बनेको हुन्छ भनेर सायद। यहाँ चाहिँ एकदमै एक लाइन एक लाइनमा मात्रै छ। सेन्दिङ आधा भनेको साफोरो, मैले अघि नै सेन्दिङ भन्ने साफोमा साफो छिल आधा र सेन्दिङ आधा भनेको थिएँ नि, साफो छिल आधा र सेन्दिङ आधा भनेको त्यही साफोले चिल्ल्याउने हो, यिनीहरूको दुइटैको एउटै हो। साफो र फेमेनोल मोलजिल्ल मेकुरपके आधा, साफोद्वारा सतहलाई घिसेर चिल्लो बनाउने, यो साफो छिरादा भनेको नि त्यही। अब आयो यहाँदेखि फेरि अर्को होम भनेको खाल्टो भनेको खोपिल्टो भनेको हो। फेमेले खिल्गे फाइन पुबनिमिदा, सतहमा चाहिँ लामो फाइदा भनेको चाहिँ त्यो खोपिल्टो पर्नु भन्ने हुन्छ कि परेको भाग हो, खाल्टो परेको भाग हो। अब हामी जाउँ फथिएरा भनेको चाहिँ पुटिङ। सुमिना हुम्छिबुल मेउनन, थुम भनेको चिरा र हुम्छिबुल भनेको खोपिल्टोलाई पुर्ने फथिरुल पुटिङलाई, ए सरी फथिएरा भनेको पुटिङ लगाउने। अब यसको नाम के भन्ने, स्क्यापर भनौँ न। खारुनन थोगु इम्निदा, थोगु इम्निदा, थोगु भन्दा बित्तिकै फथिएर आयो।
अब हामी जाउँ छेस्सो। छेस्सो भनेको प्राइमर। फेन्थु छागप छने पेन्टको काम गर्न भन्दा पहिला, पेन्टको काम गर्नुभन्दा पहिला के लगाइन्छ? फारुनन फाथाङचे इम्निदा, आधारभूत लेप हो भनेको फाथाङ भन्ने पृष्ठभूमि भन्ने थियो। पेन्थु पेन्ट फेमेनल सेक्चिरागो पो आनन एकछे छेरेमिदा सतहलाई रङ लगाउने र जोगाउने तरल पदार्थको सामग्री हो। फानिसी भनेको बार्निस। नामो फेउम्याने फर्निचरको सतहमा फाङथेक्वा पोहोमागुल चम्किलो र सुरक्षित बनाइदिने छुनुन बनाउने सुम्यङ थोर्यो इम्निदा भनेको पारदर्शी लेप हो। फानिसीले चाहिँ पारदर्शी भनेको आँखालाई चमक दिने र भित्री साइडको कलर पनि देखाइदिन्छ के फेरि यसले। त्यो बार्निसले चाहिँ आफ्नो मात्रै कलर देखायो भनेपछि त त्यो रङ लगाएको अर्थै भएन। रोल्ल नलगुन म्यञ्चके फेन्थुरुल फारुनन थोगेमिदा। रोल्ल भनेको अलिकति ठुलो, नलगुन भनेको अलिक फराकिलो फैलिएको, फेन्थुरुल फारुनन भनेको पेन्ट लगाउने थोगेमिदा उपकरण। त्यो पेन्ट अघि नै पेन्टमा फुत भन्ने थियो नि, यसको अर्थ यो प्राइमरमा मात्रै भन्ने हुन्न भनेको थिएँ नि त, त्यो याद गर्नु होला। फुत भनेको ब्रस। थल्लो मान्दुन, थल भनेको अस्ति पनि आएको थियो रौँ भनेर, हैन, रौँ द्वारा बनाइएको। छिरागना रङ लगाउने अथवा खुरिम खुरिनुन थोगेमिदा चित्र कोर्ने उपकरण। अब हामी छोबल्चे र मागाम्चेतिर जाउँ फेरि। छोबल्चे भनेको प्राइमर लगाउने काम, मागाम्चे भनेको अन्तिम कोटिङ लगाउने काम, फर्स्ट कोट लास्ट कोट, यो भन्दा बिचमा फेन्थु हुन्छ बल्ल। मागाम्चे छने फाथाङ छिरुल हादा भनेको अन्तिम फिनिस गर्नुभन्दा पहिलाको आधारभूत लेप हो। मागाम्चे भनेको चाहिँ वानसङ थाङ्गे एस पुरा भएको अवस्थामा छोएछङ छिरुल हादा भनेको चाहिँ फिनिसिङको लेप लगाउने काम हो। छोसेक भनेको रङ लगाउने एउटा काम हो। मुल्छे फेउम्याने सामानको सतहमा सेगुल इफिनुन भनेको रङ लगाउने छागा भेट्ने काम हो। अब यहाँ लगभग लगभग सकिए जस्तो छ। केही एक दुईवटा मिनिङहरू। अहिले यो नेजाङ थोइदा भनेको छङ्गोमा आउँछ के, ने भनेको भित्र भन्ने अर्थ हुन्छ नि त, भित्र फिक्स गरेको अथवा भित्र जडान भएको। हेर्नुहोस् त यो मिनिङले के अर्थ दिने रहेछ, भित्र जडान भएको भन्ने आउँछ, नेजाङ थोइनन भन्ने आउँछ। अनि अर्को फुतफाकी भन्ने आउँछ। फुतफाकी भन्ने आयो भने फुत्ताबाट, फुत्ता र फाक्ताबाट आयो। टाँसेको ठोकेको भनेको टाँसो ठोक्यो अब निकाल्नै मिल्दैन, स्थायी भन्ने, भित्र जडान भएको स्थायी। नेजाङ थोइनन फुतफाकी भन्ने एकै ठाउँमा आउँछ, भित्र जडान भएको स्थायी भनेर अहिले याद गर्ने। छन्गो आधा भनेको मजबुत हुनु अथवा बलियो हुनु भनेको त्यो फर्निचरको छङ्गोको मिनिङहरू हो। थनथन आगो स्विपके मुनाजिजी आन्ता भनेको चाहिँ बलियो र सजिलै चाहिँ बिग्रिन नसक्ने, भत्किन नसक्ने भनेको मुनजिदा भनेको भत्किनु हो नि त। छल्गा आधा भनेको त्यहाँबाट भत्काउने हटाउने भन्ने अर्थ हुन्छ। खन्मोरिना सिसरुल हेछे आय अप्सेदा, हटाएर, अब अप्सेदा भनेको नि हटाउनु हो, भत्काएर हटाउने। ल यो चाहिँ हाम्रो 42 च्याप्टरको सकियो। यही हो 42 च्याप्टरभित्र यिनै कुराहरू छ, यसलाई चाहिँ हामी क्लियर बुझ्नुपर्ने कुरा हो। मुनबा बिलमा हेर्नुहोस्, रियल उल्का फा। आजको दुईवटै लेसन सजिलो छ, सायद सक्नुपर्ने हो के रे। अब हामीले ए भिएसटी सँग रियल उल्का फा, तर साथीहरू कहिलेकाहीँ फाको सुटमा के पनि हुन्छ भनेको थिएँ मैले, पास पनि हुन सक्छ है यो ग्रामर। र अर्को भबसँग रियल फुल का हेयो भन्ने ग्रामर छ, जसको अर्थ ने लक्ष्य अथवा विचार छ भन्ने। यो एन्डिङ हो, यो कन्जक्सन हो, याद गर्नु होला। हानगुके खालका हेयो भन्यो भने कोरिया जाने लक्ष्य छ भयो के, उही रियागो उरियागो हेयो जस्तै कोरिया जाने लक्ष्य छ। अब मैले आफ्नो परिभाषै लेख्दिनँ, किन यहाँ जे छ त्यसलाई एकपटक हेरौँ न त। यहाँसम्म चाहिँ योमा जोडेर भन्ने भइहाल्यो। त्यसपछि आक्षरेस मारानन साङवाङी थोयल गसी खत्था, अगाडिको वाक्यमा भनिएको अथवा उल्लेख गरिएको कुरा हुन्छ जस्तो लागि चिन्ता मान्दै, खच्चङ आम्यान्छ भनेको चिन्ता मान्दै, सँगै थेबी आगना। अब फेरि यो फर्स्ट वाक्यमा हुन्छ, सेकेन्ड वाक्यमा त्यो अवस्थाको तयारी गर्ने वा खुसाङी इरनाजी आन्खे त्यो अवस्था देखा नपरोस् भनी कामना गर्दा। जस्तै सिंहमे फुरहाक्यक हाल का फा। अब यहाँनिर हेर्नुहोस् त, इक्जाममा फेल हुन्छु कि भन्ने चिन्ताले, इक्जाममा फेल छ कि भन्ने चिन्ताले भनेको हो नि त ग्रामरले त, छ कि भन्ने चिन्ताले, मतलब अगाडिको वाक्यमा उल्लेख गरेको के छ, फुल हाक्या गादा भन्ने छ, म यही कुरा देखा पर्छ कि भन्ने चिन्ताले हो, त्यो कुरा चिन्ता मान्दै अब पछाडि त्यसको लागि तयारी गर्ने। तयारी के गर्नु पर्यो, अब इक्जाममा फेल हुन्छु कि कतै भन्ने चिन्ताले खिसुक्साए साल गिरो हेसायो। त्यसको तयारी मैले के गरेँ, थेबी आधा के गर्ने भए, होस्टेल बस्ने निदो गरे। अब एक्जाममा म फेल हुन्छु कि भन्ने चिन्ताले होस्टेलमा बस्ने निदो गरे। त्यही कुरालाई चाहिँ नहोस् भनेर मैले कामना गरेको हो। लगाउने तरिका, फाछीमा अक्षर छ उल्का फा, मक्ता मगुलका फा, अनि फाछीमा अक्षर छैन भने लका फा, खादा खालका फा। फाछीमा ल छ भने त्यो ललाई चाहिँ हामीले के गर्नु पर्यो, हटाइदिनु पर्यो र लका फा भन्ने ग्रामर जोड्नु पर्यो। सनल थाछेलका फा हातमा चोट लाग्छ कि भन्ने चिन्ताले छाङ्गाबुल किगो ग्लोभ्स लगाएर साफोछिरु लेसायो। मतलब अगाडिको वाक्य हुन्छ भएको होइन नि त, यो त हुन्छ कि भन्ने चिन्ताले मैले अग्रिम के गरेँ, साफो सरी छेलकोल किगो साफोछिरु लेसायो, ग्लोभ्स लगाएँ र चिल्ल्याउने काम गरेँ। वनमगी फिए छजुल काफा, फिए छत्ता भनेको पानीमा भिज्नु। जब भएकोलाई 4 बजे आउन गाह्रो भयो होला।
हिजो थाहा नभएर हो कि ढिला आउनु भएको? यो हप्ताभरि यस्तो गरिदियो भने ठ्याक्कै 50 पुग्न हुन्थ्यो। 50 त यसै पनि सबैको पुऱ्याउने भए, रिपिट गरेर पनि पुग्छ नि त, इक्जाम चाँडै भएका भए। अनि 50 भन्दा फेरि अब रोक्नु, 50 यहीँ पुग्छ, 50 भन्दा अरू पनि फेरि रिपिट गर्नु पर्यो नि यताको क्लासमा। त्यो पनि 50 देखि पछाडिको फेरि छुट्टै अर्को क्लासमा पढाउने भनेर सल्लाह गर्नु, 1 बजीतिर ग्रुप बनाएर पढाउँछु, 1 देखि 2 अथवा कुनै टाइम। त्यो गर्यो भने मेरो लागि कुनै गुनासो हुन्न यो ग्रुपसित। पुरानो बुक पनि यही ग्रुपलाई पढाएर भ्याएको, कति पढ्नुहुन्छ होला कति पढ्नुहुन्न होला फेरि त्यो पछि मर्च हुँदा। अनि नयाँ बुक पनि सबभन्दा पहिले भ्याइयो। किताब जब प्रकाशनमा नहुँदै पिडिएफबाट पढेरै रिपिट गरेर पनि आज हामी 40 च्याप्टरमा मोडल सेट पनि उत्तिकै पढिरहेछौँ। एक्जाम प्र्याक्टिस पनि कम छैन। ट्याबको चाहिँ खाली हुन्छ हल। अब त के भन्न पर्यो, अहिले नि खाली छ, बिहानतिर नि एक दुई दिन त गरे जस्तो गर्नुभयो के अरे, त्यसपछि हरायो। ल अब वनमगै काठ थिए पानीमा छजुलका फा भिज्छ कि भन्ने डरले, काठ पानीमा भिज्छ कि भन्ने डरले थप्केरोल थफसयो, कभरले ढाकिदिए। छागम जुङे सिलसुरुल हालका फा गरिरहेको बेलामा गल्ती हुन्छ कि भन्ने डरले खप्चङ थयो, चिन्तित छु। ल यो यति कुरा चाहिँ बुझेपछि अब हामी यहाँनिर जाउँ। यो ग्रामर फेरि एउटा अलि अचम्मको छ है। यो कहाँको लागि अचम्म छ अरे? मिछुल छिनको लागि चाहिँ अलिकति, मिछुल छिनको लागि चाहिँ यो अलिकति के छ भने लगाउने तरिका ध्यान दिनुपर्छ है, लगाउने तरिका ध्यान दिनुपर्छ। हजुरले 6:30 बजेपछि कल गर्नु है। एकछिन एकछिन, भर्बमा लगाउने तरिका, एडजेक्टिभमा लगाउने तरिका। भर्बमा लगाउनु पर्यो भने तपाईले भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ कि केही पनि साङवाङ अप्सी भन्ने थाहा छ मिनिङ हो, वास्ता नगरी नु न्या ओ आधा। तर एडजेक्टिभमा जानुभयो भने चाहिँ भी र सी छुट्याउनु पर्छ। यसमा कन्सोनेन्ट छ भने उ न्यागो आधा, तल कन्सोनेन्ट छैन भने सिधै न्यागो आधा। एउटा यो कुरा याद गर्नुपर्छ। र अर्को कुरा फेरि के याद गर्नुपर्छ भने, अर्को कुरा के याद गर्नुपर्छ भने पास्ट छ भने, पास्ट हो भने भर्ब र एडजेक्टिभको सूत्र एउटै हुन्छ। पास्ट हुँदाखेरि त्यति बेला चाहिँ अस, आस अनि नुन्यागो आधा, अन्नु न्यागो, आन्नु न्यागो, हेर्नु न्यागो भन्ने भयो है त। अहिले हामी लगाउने तरिका मात्रै, अहिले केही पढिरहेको छैन। पहिला त लगाउन सिक्न पर्यो कि नि, ग्रामरको परिभाषा बुझ्नुभन्दा पहिला त। अनि नाउन छ भने न्यागो र इ न्यागो आधा, नाउनमा पनि लाग्छ है त यो, नाउनमा न्यागो र इ न्यागो आधा। अब यो के भयो? यो सबै कुरा लेखाइमा हो। तर मान्छे सामान्यतया बोल्दाखेरि भर्ब र एडजेक्टिभ, भर्ब र एडजेक्टिभ दुवैमा अगाडिको यो नु र उ दुईटैलाई हटाएर सिधै न्यागो पनि भन्न सकिन्छ। यो भनेको प्राय बोलाइमा। पहिला यति चाहिँ तपाईहरुले बुझ्नु पर्यो। एकछिनमा ल छ भने चाहिँ यहाँ र यहाँ ललाई हटाइन्छ। अनि अर्को अझै फेरि इत्ता र अप्ता भन्ने दुईटा एडजेक्टिभ छ भने तिनीहरूमा नुन्यागो नै लाग्छ। यहाँ पनि छ कि थोङसा इत्ता अप्तामा नुन्यागो, मक्ता मङ्नु न्यागो आधा।
अनि हेङयोङसामा फाच्छिम हुँदा उन्यागो छाक्ता छागु न्यागो आधा, अनि एपुदा एप्पु न्यागो आधा मात्रै। मल्दाको मल्दाको ल हट्यो, म न्यागो हुँदा। नाउनको दिएको छैन, पास्टको दिएको छैन यहाँ, तर हामीले यहाँबाट पास्ट बुझ्न सक्छौँ। ए थरन नु न्यागो, थरस नु नु भन्ने होइन, थरन नु न्यागो। यो स पनि हल्का न जस्तै सुनिने हो त्यहाँ जाँदाखेरि चाहिँ है, यो एउटा लगाउने तरिका हो। ए माराल तेनन कुराकानी गर्ने बेलामा नुन्यागो उन्यागो थेसिनमा मतलब सट्टामा न्यागो मात्रै प्रयोग गर्ने भनी गरिन्छ। आगुङसिगा नान्थे एचे खोयाङे खा न्यागो मुर फासायो, कहिले गाउँमा जानुहुन्छ भनेर सोध्नुभयो। ल यो नियम बुझ्नुहोस्, त्यसपछि यसको बाँकी परिभाषा हेर्छौँ बल्ल। ल सबै चुप्प लाएर बसेको देखेँ। न्यागो उन्यागो आधा भनेको थोङ्सा हेङयोङसामा जोडिन्छ भन्ने यहाँसम्म त ठिकै छ। अब मैले जसरी तपाईँलाई दागो पढाएँ, जागो पनि पढाएँ होला सायद, र रागो पनि पढाइसकेँ कि लास्ट न्यागो आधा हो। यिनीहरूको सर्टकट फर्म पनि अलगै अलग लेसनमा छ फेरि, जस्तै जागोको चेयो, न्यागोको नेयो, रागोको देयो, यिनीहरू रागोको रेयो त छँदैछ। थारुन सारामी भनेको अरू मान्छेले नै, यो एले बीलाई के भन्यो, कहिले घर जान्छौ भन्यो। एले बीलाई के भन्यो, तिमी कहिले घर जान्छौ भन्यो। यो बी कति कुरोटे हो, सीलाई आएर सुनाइदियो, मलाई एले कहिले घर जान्छौ भनेर पो सोध्यो, त्यति हो। कारण सारामी छिल्मुनान नै हो, अरू मान्छेले प्रश्न गरेको विषयवस्तुलाई छन्दारालले डेलिभरी गर्ने बेलामा सायोङान प्रयोग गरिन्छ। सबै ठाउँमा त होइन, तर 99% यो ग्रामर लाग्दैछ भने डब्लुएच वर्ड प्रयोग हुन्छ। अर्को कुरा, डब्लुएच वर्ड प्रयोग भएको छ भने 100% अर्को तीनवटा ग्रामर प्रयोग हुँदैन, हटाइदिने हो सिधै। यसको सजिलो छ। किन किन, कहाँ, कहिले, कसरी, के, कति, कुन जस्ता कुराहरू प्रयोग भएका छन् भने दागो, रागो, जागोको प्रयोग हुँदैन, मात्रै न्यागो आधा हुन्छ। तर दिमाग लगाउनु होला, कहिले काहीँ न्यागो आधामा डब्लुएच वर्डहरू नआएको पनि हुन सक्छ। जस्तै कस्तो अवस्थामा नआएको हुन्छ, बुबाले कति बजे भात खाइस् भनेर सोध्नुभयो भनेर तपाईँहरूलाई ल्याएर सुनाए, कति भन्न आयो कि नै? बुबाले अफिस कसरी जान्छस् भनेर सोध्नुभयो भन्दा पनि अन्जे भन्ने आयो कि नै? ए सरी, अतक्के भन्ने आयो कि नै? बुबाले 5 बजेको ग्रुपमा कतिजना विद्यार्थी छन् भनेर सोध्नुभयो भन्दा नि कति भन्ने आयो नि त। हो, धेरैमा त कति, के, कहाँ, कसरी भन्ने त आउँछ, तर कहिलेकाहीँ बुबाले मलाई भात खान्छस् भनेर सोध्नुभयो, आयो डब्लुएच वर्ड? आएन नि त। ए हेर्नु त, बुबाले साँझको खाना खान्छौ भनेर सोध्नुभयो, कति बजे खान्छौ भन्नुभयो भनेको भए त आइहाल्थ्यो, तर यहाँ डब्लुएच वर्ड केही पनि आएन, कहाँ के कसरी कति हो। त्यो पनि जस्तै यहाँनिर छ होला, खान्जाङनिम के छ, खान्जाङनिमले मोक्चे काठमा मन्जिरुल था धुलो सबै फल्दा टकटकाउनु फरन नुन्यागो टकटकायौ त भनेर सोध्नुभयो। खान्जाङनिमले काठमा लागेको धुलो सबै टकटकायो त भनेर सोध्नुभयो। यहाँ डब्लुएच वर्ड आएको छैन, तर सायद यहाँ पनि डब्लुएच वर्ड छ र यहाँ पनि डब्लुएच वर्ड छ, सबै ठाउँमा नहुन सक्छ। फुवाङसिगा छिगुम अदिए इन नुन्यागो, किनभने इत्तामा चाहिँ नुन्यागो लाग्छ भनेर यहाँनिर हामीले हेरेको थियौँ। तर तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ इत्तामा न्यागो मात्रै छ भने पनि आश्चर्य नपर्ने भनेको कुरा याद गर्नु होला, माथि टिप्समा भने। फुवङ सिगा छिगो मदिए इन्नु न्यागो यसो, फुवङजीले अहिले कहाँ छौ भनेर सोध्नुभयो। लास्टमा भनेर भन्नुभयो नभनेर भनेर सोध्नुभयो भन्न नि पाइयो के यसको। यो जति पनि यहाँनिर हादा हादा प्रयोग भएको छ यिनीहरूको ठाउँमा मुत्ताको प्रयोग गर्न पनि मिल्छ। यहाँ आधा छ, यहाँ मुत्ता छ। आगोङसीगा फानिसिरु लन्जे छुमुन हानु न्यागो मुरसायो। सिले बार्निस कहिले अर्डर गर्नुहुन्छ भनेर सोध्नुभयो। कहिले अर्डर गर्नुभयो होइन, पास्ट छैन नि त भयो भन्नलाई, कहिले अर्डर गर्नुहुन्छ भनेर सोध्नुभयो। हान्जाङनिमकेस मोक्चे मन्जिरुल था, क्याप्टेनले काठको धुलो सबै खरन्नु न्यागो आशा सयो पुस्नु भयो भनेर सोध्नुभयो। अब यो चाहिँ बुझ्नु पर्यो। यन्सुकमा अभ्यास टन्नै दिएको छ, यिनीहरूलाई हेर्ने। फिल्थुइन खागो बिल्ट इन फर्निचर, यानि कि उठाउन नमिल्ने स्थायी फर्निचर। नेपालीमा भन्नु पर्यो भने के भन्ने? स्थायी फर्निचर। अब एकदम विस्तारमा त हामीले पहिल्यै पढिसकेका छौँ। स्थायी फर्निचर भनेको के हो, कसरी, कहाँ, कुन, केही भन्नु पर्दैन। स्थायी फर्निचर भनेको घरभित्र कपडाको दराज राख्नको लागि त्यहाँ स्पेस कति छ त्यहीँ आएर मिस्त्रीहरूले बनाइदिने। घरको फ्रिज राख्नको लागि किचनको चाहिँ स्पेस कति छ त्यहाँ फ्रिज अट्ने गरेर फ्रिज जस्तै बनाइदिने। चुलो हुन्छ नि त अहिले त्यो ठुलो खालको चुलो, त्यो चुलो पनि त्यही हिसाबले फिट गरिदिने। डिसवासरको लागि पनि फिक्स गरिदिने। हरेक एउटा मात्रै होइन, सामान राख्ने पनि हुन्छ, हरेक चाहिँ चाङ हुन्छ, अनि सुनापचाङ हुन्छ, छाङसुकचाङ हुन्छ, अनि छेकचाङ हुन्छ, सबै हुन्छन् फिल्थुइनबाट। अब फिल्थुइनबाट बेडहरू पनि हुन्छन्, फुक्काउनै नमिल्ने बेड घरमै फिक्स भएको कोठामा। फिल्थुइन खागुनन बिल्ड इन फर्निचर चाहिँ छुटेकिन आवास अथवा खनमुरे भवनको चङ्गान विशेष सिल्ले कोठाभित्रको खङ्गाङ्गे भनेको स्पेस, खाली स्पेस, कोठा भित्रको खाली स्पेस मा ताक भनेको ठ्याक्कै माक्के मिल्ने गरी छेजाक थोय बनाएर, छेजाक थोय बनाएर नेजाङ थोइनन् फुट आदि भर्खरै अघि नै मिनिङ लेख्दै थिएँ मैले, भित्र सेट हुने स्थायी। नेजाङ थोइनन् भनेको भित्र सेट हुने, फुत्थागी भनेको स्थायी खागोरोल मारामिरा फर्निचरलाई भनिन्छ, जसमा ओचाङ कपडा राख्ने दराज, सुनापचाङ विभिन्न सामानहरू राख्ने दराज, थाङसिकचाङ सजावटका सामान राख्ने दराज, छेकचाङ किताब कपी राख्ने दराज, दोङ्गी इत्यादि छुरो प्राय फिल्थिन र बिल्ड इनको रूपमा सोल्छी थेम्निदा जडान गरिएको हुन्छ। फिल्थिन खागुनुन बिल्ड इन फर्निचर चाहिँ सायङजाए प्रयोगकर्ताको छुयाङ भनेको उसको रुचि, मित र खोङ्गाङ उसको रुचि पनि हुनु पर्यो, त्यहाँ खाली स्पेस पनि हुनु पर्यो। खोङ्गाङे थुप्सँगे माछुवा खाली स्पेसलाई ठ्याक्क मिलाएर भनेको कस्तो भने किचनको भाग अलिकति यतातिर यस्तो टेढो छ, यतातिर चाहिँ मिलेको छ, त्यो भागमा टेढोको भागमा टेढो माथिसम्म लैदिने भयो, माथि यता खाली भएकोमा तलै झारिदिनु भयो। बजारमा त्यस्तो पाइन्छ? पाइँदैन नि त, यहीँ आएर बनाएको भएर त्यस्तो भयो। त्यो हो, खाली स्पेसमा जस्तो छ त्यस्तो मिलाइदिन्छ। खाली स्पेसमा भनेको सुङ्गाङे खाली स्पेसमा थुप्छाङे माछुवा भनेको विशेषता अनुसार मिलाएर सल्गे थोए गीते मुने डिजाइन गरिने भएकोले, सल्गे थोए गीते मुने डिजाइन गरिने भएकोले खुङ्गाङुल खाली स्पेसलाई हेवेल चगुरो प्रभावकारी रूपमा वारेम हाल्छु इक्के जुन्दागो प्रयोग गर्न सकिन्छ भनेर छामचमी सुम्निदा भनेको यसको सकारात्मक पक्ष र फाइदा छ। र खाली स्पेसलाई पनि एकदम प्रभावकारी ढङ्गले यसलाई प्रयोग गर्न सकिने। त्यसै गरी ठगिना भित्ता अथवा फादागे भुइँमा खोजङ थोय भित्तामा पनि काटी मारेछ, तल पनि काटी मारिदिन्छ के, त्यो फिक्स गरिदिन्छ। खोजङ थोइदा भनेको चाहिँ फिक्स गरिदिने, अटोमेटिक न हलचल गर्न नदिने। खोजाङ थोय इस फिक्स गर्ने भएर इल्बान खागु बोदा सामान्य फर्निचर भन्दा ख्यङ्गुहागो भर्खरै मिनिङ पढेको थियौँ हामीले, बलियो मजबुत र 안정적입니다। स्थिर हुन्छ, बलियो र स्थिर हुन्छ। फेरि एकपटक हेर्नुहोस्, 빌트인 가구는 built-in furniture चाहिँ 주택이나 भवन अथवा 건물에 सरी आवास अथवा भवनको 특정한 विशेष 실내 공간에 कोठाभित्र खाली स्पेसमा माके ठ्याक्कै मिल्ने गरी 제작 थोय बनाउने 내장 थोइनन भित्र सेट गरिएको पागी खागुनु मारामिदा स्थायी फर्निचरलाई भनिन्छ। पोचाङ, सुनापचाङ, सोसिकचाङ, छेकचाङ कपडा राख्ने दराज, विभिन्न सामान राख्ने दराज, सजावटका सामान राख्ने दराज र किताब कपी राख्ने दराज, ढुङ्गी इत्यादि छुरो पराए 빌트인으로 बिल्ट इनको रूपमा अथवा स्थायी रूपमा भनेको, यो स्थायी रूपमा भनेको नेपालीमा चाहिँ स्थायी रूपमा 설치됩니다 जडान गरिएको हुन्छ। 빌트인 가구는 built in furniture चाहिँ 사용자의 취향 및 प्रयोगकर्ता अथवा युजरको रुचि र 건강에 특정에 रुचि पनि हुने भयो। अर्को त्यो खाली स्पेसलाई पनि खाली स्पेसको 특성에 맞추어 भनेको विशेषतामा मिलाएर 설계 되기 때문에 डिजाइन गरिएकोले 건강을 खाली स्पेसलाई 효율적으로 प्रभावकारी ढङ्गले 활용할 수 있게 해준다는 प्रयोग गर्न सकिन्छ भन्ने 장점이 있습니다। सकारात्मक पक्ष छ। 또한 त्यसै गरी 벽이나 भित्ता अथवा 바닥에 भुइँमा 고정 되어 있어 fix गरेको भएर, 고정 되어 있어 fix गरेको भएर अथवा स्थिर गरेको भएर 일반 가구보다 सामान्य फर्निचर भन्दा 견고하고 मजबुत र 안정적입니다 स्थिर हुन्छ। पुराना तर यो त सकारात्मक पक्ष त पढियो, तर 빌트인 가구는 built in furniture चाहिँ यानि कि स्थायी फर्निचर चाहिँ 설치 वा 철거에, 설치 भनेको जडान, 철거하다 भनेको रिमुभ, हटाउने अथवा भत्काउने, हटाउन अथवा भत्काउन, जडान गर्न र भत्काउन। 비용 भनेको लागत रकम, 많이 들고 धेरै लाग्नुको साथै 디자인 트렌드가 डिजाइनको ट्रेन्ड 바꾸거나 परिवर्तन हुने अथवा डिजाइनको ट्रेन्ड भनेको त 5-7 वर्षमा परिवर्तन हुँदै जान्छ। अहिले त यस्तो ट्रेन चलेकै छैन, यस्तो प्यान्ट सिलाएको यो त पहिलाको ट्रेन हो भन्छ नि, त्यस्तै ट्रेन्ड परिवर्तन हुने अथवा स इसाङ भनेको अब यो भन्दा बढी फिरेवाजी आनादो आवश्यकता नपरे पनि स्वीपके सजिलैसँग खेओछे हागना रिप्लेस गर्ने अथवा छल्गा आगी भत्क्याउनलाई पर्याप्तानन थान्जमी सुम्निदा भनेको गाह्रो हुन्छ भन्ने नेगेटिभ पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ यसमा। मतलब यहाँ आएपछि हामीले नकारात्मक पक्ष के के बुझ्यौँ? यसलाई चाहिँ जडान गर्ने बेलामा र भत्काउँदा रकम धेरै लाग्छ र यसको चाहिँ डिजाइन ट्रेन्ड परिवर्तन भएर अब योभन्दा धेरै आवश्यकता तपाईँलाई छैन भने यसलाई सजिलै रिप्लेस गर्न बदल्न भनेको खेओछे आधा र छल्गा आगना भनेको यसलाई फेरि भत्काउनलाई गाह्रो छ भन्ने थानचमी सुविधा भनेको नकारात्मक पक्ष छ। यो चाहिँ बुझ्नु पर्यो। तर अब नकारात्मक पक्ष भए पनि फेरि यसै के के छ, लोकप्रियता छ होला। फेरि अब यहाँ आएर माथि राम्रो भन्यो, बिचमा थोरै आएर नकारात्मक पक्ष भन्यो, फेरि यहाँ आएर नकारात्मक पक्ष भए पनि भन्ला। फेरि नाउनसँग एदो फुलगु आगो भनेको चाहिँ को बावजुद पनि भन्न नि पाइयो अथवा भए पनि भन्न नि पाइयो, जीमान जस्तै है। इरान भनेको यस्तो, थान्जाम भनेको नकारात्मक पक्ष। हेर्नुहोस् त, थान्जाम एदो फुलगु आगो भनेको नकारात्मक पक्ष अथवा बेफाइदा भन्न नि पाउनुहुन्छ है, यो बेफाइदा नकारात्मक पक्षको बावजुद पनि अथवा नकारात्मक पक्ष भए पनि, नकारात्मक पक्ष भए पनि फुमजिरे उच्च गुणस्तरको खागुनुन फर्निचर चाहिँ सिल्ले कोठाभित्रको, सिल्ले कोठाभित्रको इन्टेरियर भनेको इन्टेरियर, कोठाभित्रको इन्टेरियर भनेको त्यो डिजाइन के, इन्टेरियर वा कोठाभित्रको इन्टेरियर वा छोआरुल इरुम्य, छोआ भनेको एउटा सद्भाव पनि भन्ने हुन्छ अथवा सन्तुलन, सन्तुलनलाई कायम राख्दै, सन्तुलनलाई कायम गर्दै, गर्नुको साथै, गरामर जे छ त्यही लेख्नु पर्यो, गर्नुको साथै। यो के को अर्थ भनेको सोहारुल इरुमियाको अर्थ के भयो? सन्तुलनलाई कायम गर्नुको साथै, सन्तुलनलाई कायम गर्नुको साथै, यतिको मात्रै है। यो मिनिङको अर्थ यहाँ लेखेको हो। सन्तुलनलाई कायम गर्नुको साथै आगो चिटिक्क र 현대적인 느낌을 भनेको आधुनिकताको महसुस छुगी तेमुने गरिदिने भएकोले, आधुनिकताको महसुस गरिदिने भएकोले ज्यादै इनगीका मानाजिके सुविधा लोकप्रियता चाहिँ बढिरहेको छ। छोइगुने छिउन आफाथुए अहिले हालसालै छित निर्माण गर्नु, छिउन निर्माण गरेको थुए भनेको अपार्टमेन्टमा खोकुप सुरपको, यसलाई उच्च स्तरीय पनि भन्न पाउनुहुन्छ अथवा विलासी है, विलासी, विलासी भनेको त्यही हो के अलिकति विलासी अथवा उच्च स्तरीय र सिरेङ जगिन भनेको व्यवहारिक पनि हुन्छ नि त, यिनीहरू चाहिँ प्रयोगमा आउने भन्न खोजेको कि धेरै व्यवहारिक। बिल्टइन खागुगा बिल्ट इन फर्निचर चाहिँ मानि धेरै सल्छी थोइको इन्धन जडान हुने गत्तो कुरा पनि यी तेमुने यसैको कारणले हो। यहाँबाट हेर्नुहोस् फेरि मेटे है माथिको सबै। तोहान त्यसै गरी छोइगुनेनन् अहिले हालसालै चाहिँ आगो पुनमा नानीर फर्निचर मात्रै नभएर एयखन मैले अघि नै भनेको थिएँ एसी पनि, घरमा एसी कहाँ राखेको छ थाहै हुन्न, कोठाभित्र जाँदा फर्निचरले भित्र पुर्दिएको छ एसी। छन्गी ओभन भनेको माइक्रोवेभ, माइक्रोवेभ पनि किचनको चाहिँ स्ल्याब माथि नभएर बिल्डिङ फर्निचर सर तान्नुहोस्, माइक्रोवेभ छ फेरि भित्र धकेलिदिनुहोस्, काम गर्दा निकाल्ने नभए पनि भित्र पेल्ने। अनि सिक्की सेछक्की डिसवासर भाँडा माझ्ने पनि सेम त्यही, त्यसलाई पनि भाँडा माझ्ने बेलामा तान्नुहोस् अनि भित्र राखिदिनुहोस्। दुङ्गे इत्यादि खाजङ छेफुम्दो घरायसी इलेक्ट्रिक सामानलाई पनि फिल्ट्रिनको स्थायी रूपमा अथवा बिल्डिङको रूपमा छेगोङ थोय एभाइलेबल भए थौक ज्यादै फ्याल्ली आगो सहज र सेर्यान थोएन खोङ्गाङ भनेको परिष्कृत खाली स्पेसलाई छेगोङ आगो सुविधा एभाइलेबल गरिरहेको छ। यही हो लास्ट। र माथिबाट फेरि हेर्नुहोस् त, इरान थान्जामेदो फुलगुआगो, ध्यानसित हल्ला भयो है पछाडि। इरान थान्जामेदो फुलगुआगो यस्तो नेगेटिभ पक्ष अथवा बेफाइदाको बावजुद पनि अथवा हुँदा हुँदै पनि भने नि हुन्छ, भए पनि खो फुम्जुरे उच्च गुणस्तरको फिल्थिन खागुनुन बिल्ड इन फर्निचर चाहिँ सिल्ले इन्टेरियर वा कोठाभित्रको इन्टेरियर र छोवारुल भनेको चाहिँ सद्भावलाई इरुमे कायम राख्नुको साथै मागो चिटिक्क र 현대적인 느낌을 주기 때문에 आधुनिकताको महसुस गराउने भएको कारणले ज्यादै 인기가 많아지고 있습니다। लोकप्रियता बढिरहेको छ। छोइगुने छिउन हालसालै निर्माण गरिएको आफाथुए अपार्टमेन्टमा खुकुपसुरको उच्च स्तरीय अथवा विलासी र सिर्युङ जगिन भनेको चाहिँ व्यवहारिक फिल्थुइन खागोगा बिल्ड इन फर्निचर स्थायी फर्निचर मानी सल्छी थोइगो इन्नुन गत्तो धेरै जडान हुने कुरा पनि तेमुन इमिदा यसैको कारणले हो। तोहान त्यसै गरी छोइगुनेनन् हालसालै चाहिँ खागो कुनमा नानिरा फर्निचर मात्रै नभई एअखन एसी छन्की ओभन माइक्रोवेभ सिक्की सेछाकी डिसवासर भाँडा माझ्ने मेसिन टुङ्गे इत्यादिको खाजन छेपुम्दो घरायसी इलेक्ट्रिक सामानहरूलाई पनि फिल्ट्रिन बिल्ड इनको रूपमा यानि कि स्थायी रूपमा छेगोङ थोए एभाइलेबल भएको भएर थौ ज्यादै खल्ली आगो सहज र सेरेन थैन खङ्गामा परिष्कृत खाली स्पेसलाई छेगोङ आगो सुविधा एभाइलेबल गरिरहेको छ। 43मा हेर्नुहोस्, 건축하다 भनेको खास भवन निर्माण गर्नु भन्ने हुन्छ है, निर्माण गर्नु भनेको भवन निर्माण। सो भाइ 건축 भनेको मात्रै चाहिँ भवन मात्रै भन्न पाइयो। 시공하다 भनेको निर्माण गर्नु, कन्स्ट्रक्सन। 시공하다 भनेको निर्माण गर्नु, कन्स्ट्रक्सनको काम गर्नु भनेको। उसो भए 건축 भनेको भवन, 시공 भनेको निर्माण, भवन निर्माण, भवन निर्माण। छेग्याल भन्ने के हो? छेग्याल आधा, छेग्याल आधा भनेको सम्झौता गर्नु हो। सम्झौता भनेको हस्ताक्षर गर्नु हो। के यो हामी अब पछाडिको लेसनमा पढेको होइन, साउजीसँग सम्झौता चाहिँ साइन गर्ने भन्दा छेगेल आधा भनेर पढेको। उसो भए कोर्ट म्यारेज गर्दाखेरि के गर्छन्? सिन्दुर हाल्ने ओर्ने होइन, सम्झौतामा हस्ताक्षर गर्छन् हो। सम्झौतामा हस्ताक्षर गरे भनेको उनीहरू एउटा केमा बन्धनमा बाँधिए। यसको अर्थ बाँधिनु पनि रहेछ नि त हो। यहाँ चाहिँ बाँध्नु भन्ने अर्थ लाग्छ, त्यही भएर है त। छेगल साङ्थे भनेको बाँधेको अवस्था। के बाँधेको अवस्था? रडलाई बाँधेको अवस्था। केले? रडलाई भन्दा पनि अझै यो कङ्क्रिट बनाउने रडलाई बाँध्नेलाई त ख्यल्सो खादा भनिन्छ। रड बाँध्ने कामलाई ख्यल्सो खादा र फ्रेम बाँध्ने कामलाई वेजिफिनले र फुल्ले थाईले बाँध्ने कामलाई छेगल आधा हो। यो कुरा चाहिँ पहिला पनि तपाईँहरूलाई मैले याद गर्ने भनेको थिएँ। मुनबब दुईवटा छ, दुईटै अनुमान लगाउने मुनबब हो, तर एउटा कन्जक्सनमा एउटा एन्डिङमा। दुईटैको अर्थ रियल उल थेन्दै भनेको छ होला भन्ने हो, र यहाँ यसले पनि एन्डिङमा छ होला भन्ने मात्रै फरक दुईटामा के भयो? यसले छ होला भनेर फुल स्टप छैन, छ होला फेरि पछाडि केही लेख्ने हो, त्यसको एन्डिङमा यस्तो हुन्छ होला एन्डिङ गर्ने। बाँकी परिभाषा अहिले हेर्छौँ। छलगुन भनेको रडलाई, ख्यलसोक भनेको बाँध्ने अथवा बटार्ने। फ्रेम बनाएर ढलानको काम हुन्छ, त्यति बेला रड बिछाएर रडलाई चाहिँ आपसमा जुन खेउछाचम भन्ने हुन्छ इन्टरसेक्सन, त्यहाँ चाहिँ ख्यलसोक सनले बाँधिन्छ, त्यही कामलाई छलगुन ख्यलसोक भनेको हो। त्यसैसित सम्बन्धित शब्दावली। खफुसिप भनेको चाहिँ फ्रेम बनाउने काम। खफुजिप सल्छी भनेको खफु छिप, यो छिप भनेको घर हो कि एक हिसाबले फ्रेममा फर्मा भन्छन्, त्यो फर्मा बनाउने काम। अब हाम्रोमा त के हुन्छ र फर्मा भनेको सामान्य हुने हो हैन, त्यो हस्पिटल बन्दै गर्दा त्यहाँ हेर्नुभयो भने पनि त्यहाँबाट अलिक केही कुराहरू सिकिन्छ। अन्सल हेङजाङे छुङजाङफी कन्स्ट्रक्सन साइटका हेभी इक्विपमेन्टहरू पढ्छौँ हामी। ल उसो भए यही बाँध्ने कामसँग रिलेटेड मिनिङहरू हेरौँ न त। छलगुन भनेको रड हो, मिनिङ लेखिदिन पर्दैन, लेखिदिने म आफै लेखिदिन्छु। मूल भनेको पानी हो, मोरे भनेको चाहिँ बालुवा हो। तर यो मोरे आयो भने चाहिँ पर्स। यो मैले सुरु सुरुमा भाषा पढ्दा दुईटा मोरे के यस्तो आउन्न नि त, यता कस्तो आइडिया लगाएको मैले, यो पनि म, यो पनि म। अब यता हेर्नुहोस् है पछाडिको, अब पर्सी कुनलाई भन्ने, बालुवा कुनलाई भन्ने, दिमाग के गरे भने यहाँबाट बालुवा खनाइदिए, अड्यो बालुवा अडिन्छ, यहाँबाट बालुवा खनाइदिन्छ, ओ बालुवा त भोर्यो भनेको यो बालुवा राखे बालुवा हो। अब त कहिल्यै बिर्सिन्न, एउटा ट्रिक मात्रै लगाउनु पर्छ, कहिल्यै बिर्सिन्न। त्यो मुक्ता भन्ने मिनिङमा नि यस्तै भएको थियो कि म मुक्ता सरी एउटामा ग, यसले के गर्ने हो, बाँध्ने हो। रसी छैन बाँध्नलाई, रसी छ एउटा रसी के भन्ने, रसी दुईटा टुप्पो चाहिएन रसीलाई, दुईटा टुप्पोलाई पो कस्ने हो त। हेर म घुम्न गएको सम्झेँ, घुम्न जाँदाखेरि दुईटा साथी भएको भए पो कसै कहाँ बास बस्न पर्दैन, एक्लै भयो, एक्लै छ बिचरा, रात परेपछि बास बस्नु पर्यो, एक्लै छ बास बस्यो, दुईटा टुप्पा बाँध्यो भनेर सम्झेँ। यस्तो धेरै ट्रिकहरू लगाउन मिल्छ। सुक्ताको पनि त्यो कुइनु र मिक्स गर्नु पनि त्यस्तै। बारहरू पनि सुरुमा बेसिक पढ्ने बेलामा बारहरू नआएर बारको त झनै लामो कहानी छ, अहिले फेरि पढेर भ्याइन्न। फेगुन आधा, अब यहाँ बिचमा एउटा छोडेको थिएँ मैले। फेगुन आधा भनेको इन्जिनियरले तपाईँको घरको नक्सा पास गर्ने बेलामा र कति हो कति तले कस्तो खालको बनाउने हो त्यति बेलामा यो कुन रड हाल्ने हो यहाँ, र यो रडको दूरी हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म दूरी, यहाँदेखि यहाँसम्म दूरी कति बनाउने हो भनेर एउटा इस्टिमेट दिन्छ। त्यो इस्टिमेट अनुसार नाप्दै रडको दूरी मिलाउने काम हो यो। रड बिछाउने रड राख्ने त हो, तर दूरी मिलाउँदै एरेन्ज भनेको हो कि त्यो रिभरको एरेन्ज मिलाउने हो। रिभर भनेको रडलाई एरेन्ज मिलाउने काम हो भनेको रड मिलाएर बिछाउनु। कसरी मिलाउनु? इन्जिनियरले दिएको नक्सा अनुसार मिलाउनु। रड मिलाएर बिछाउनु। ल यो पनि भइहाल्यो। अब एकदमै रिलेटेड मिनिङहरू सबै धेरै टाइम लाग्नै पर्दैन के। खल्सो भनेको बाँध्ने हो नि त। सन भनेको तार हो, ए छल भनेको फलाम, सन भनेको तार, फलामको तार। छन भनेको विद्युत, सन भनेको तार, छन सन भनेको बिजुलीको तार। उसो भए खेल्सो भनेको बटार्नु, छन भनेको तार, बटार्ने तार यानि कि बाँध्ने तार। ख्याल्सो घादा, ख्याल्सो घादा भनेको बटार्ने कार्य भयो, बटार्नु भन्ने भयो। ख्याल्सो भनेको त्यो बटार्ने, ह्यान्डल भनेको ह्यान्डल, बटार्ने ह्यान्डल। यो यसको खास अझै टुप्पो देखाएको छैन पुरै, गुगलमा हेर्नुभयो भने यस्तो आउँछ। खुनखुरित भनेको कङ्क्रिट हो। कङ्क्रिट भनेको चाहिँ अहिले हामी डिटेलमा फेरि हेर्छौँ। बालुवा, सिमेन्ट यही छ। कङ्क्रिट भनेको सिमेन्ट, माथि बालुवा थियो, सरी मोरे र छागाल पानी, यो चारवटा चिजको मिक्स भएको घोललाई खुनखुरित भनिन्छ। यो बनाउने केले हो? खुनखुरित मिक्स थुरक।
कङ्क्रिट मिक्स गर्ने ट्रक। पहिला रेमिखोन भन्ने थियो कि यसको नाम किताबमा, अहिले मिक्सर थुरक भनेर आयो। रेमिखोन भनेको सानो डब्बा मात्रै हुन्छ नि, फेरि यो ट्रकमै भयो। तपाईँहरूले देख्नु भएको तपाईँको घर बनाउने बेलामा यो ट्रकै आउँछ, ठुलो काममा मात्रै आउने हो। तपाईँको घरमा त रेमिखोन ल्याउने हो। रेमिखोन भनेको सानो हुन्छ, त्यही ल्याएर सानो मिक्स गर्ने माथि फाल्ने। अनि थासर आधा भनेको चाहिँ तयार भएको कङ्क्रिट त्यही फेर्मामा लगेर पोखिदिने काम, अन्त पोख्ने होइन नि, फर्मामा लगेर पोख्ने काम। यो घर यति ठुलो छ, यो मिक्स थुरक यहाँ छ, ढलाइ गर्ने यहाँ हो। त्यसले माथि अब कसरी फाल्ने, मान्छेले बोकेर लाने टाउकोमा यति यति होइन, यहाँ पाइप जडान गरेर एउटा चाहिँ मेसिन आउँछ, त्यो मेसिनले माथि लान्छ। त्यो मेसिनको नाम हो फोन फु रिथु कम्फुखा। तयार भएको कङ्क्रिटलाई माथिल्लो तलासम्म पुर्याउने साधन पाइप जडान गरिएको भनेर आउँछ यसको अवयवमा। यहाँनिर कहीँ छ होला सायद आयो भने है त। मिनिङ चाहिँ यही लेख्नु, नेपालीमा आफ्नो तरिकाले लेख्नु अहिले। किरे आधा आवश्यक पर्नु, वाल्ले आधा पुरा हुनु, खाद्य खाँदा लिएर जानु, सोन छन्थुङ भनेको चाहिँ हाते टर्च लाइट, भनेको चाहिँ सार्नु, खेउछाचम भनेको त्यही ए यो रड हो, तेर्सो बिछाए फेरि ठाडो बिछाए। अब रडलाई बाँड्न पर्यो नि त खेल सेक्सनले, जहाँनिर यो निलो रङ लागेको छ त्यो इन्टरसेक्सन भनिन्छ, त्यसलाई चाहिँ खेउछाचम इन्टरसेक्सन। पाक भनेको टाइटली, अघि न ताक भनेको ठ्याक्कै भन्ने आएको थियो कि नै, पाक भनेको टाइटली। खुट्टाको आधा रिक्वेस्ट गर्नु, बाधा भनेको एकदम कम्प्लिकेटेड जटिल। खान्या हुँदा लिएर आउनु मान्छे अथवा जनावर। छुङबुनी भनेको प्रशस्त, छुङबुनी भनेको प्रशस्त। अवी शब्द भन्दा दुई। खफुचिप भनेको फेरमा। अब तपाईँहरूलाई एउटा म हाम्रो घर बनाउने बेलामा यस्तो ठाडो फ्रेम, यता पनि ठाडो फ्रेम त कहीँ देख्नु भएको छैन होला, तर यहाँ पनि अन्डरग्राउन्ड बनाएको छ भने साइडमा वाल मात्रै हुन्न, देख्नुभयो। त्यसलाई चाहिँ के गर्ने भन्छ भने, के गर्ने भन्छ त्यो तल अन्डरग्राउन्डको भागमा त्यो कङ्क्रिट र हजुर हेरौँ, हाम्रो त ढलाइ गर्ने बेलामा छतमा मात्रै त्यो छड बिछाइन्छ अनि वरिपरि तल पनि पातोहरू राखेको हुन्छ कि नै, कङ्क्रिट नचुइयोस् भनेर साइडमा पनि राखेको हुन्छ। हो, त्यो बनाएकोलाई खपुजिप भनिन्छ के। तर यहाँनिर ठाडो पनि देख्नु भएको छ नि त, यो मजबुतीको लागि बलियोको लागि। हाम्रो त यो त इँटा हो सिधै कङ्क्रिटवाला होइन नि त, यो वाल कङ्क्रिट हो होइन, कङ्क्रिटवाला वाल पनि हुन्छन् ठुल्ठुलो चाहिँ संरचनामा। ए यहाँ हेर्नु, यसरी फेरि यो फर्मालाई चाहिँ यता र यता मिलाएको छ, हो यही ठाडोमा लगाएको छ कि यो वेजिफिन र फुलेथाई भन्ने छ। खफुजिप भनेको यही भइहाल्यो। खन्मुरुल चित्त भवन बनाउनु भनेको, संसाजाङ भनेको निर्माण स्थल, खफुजिप भनेको त्यही फ्रेम भइहाल्यो होइन। खफुजिबुल सल्सी आधा भनेको फ्रेम बनाउँदै गरेको चित्र छ कि नै, फ्रेम जडान गर्नु। अब आयो यहाँनिर फ्रेम त बनाउने यो साथीहरू, म तपाईँहरूलाई पिल्लरको मात्र एउटा इक्जाम्पल दिन सक्छु, किनभने हामीले देखेको भोगेको त्यही। यो पिल्लर हो। यो पिल्लर बनाउने बेलामा कङ्क्रिटलाई बिछाउनका लागि पिल्लरको कस्तो हुन्छ भने यहाँदेखि यहाँ र यहाँदेखि यहाँ यो आकारको एउटा यस्तो टाइपको दुईटा किताब दिनु त।
यो नि दिनु कपी लामो। अब जति पिल्लर यस्तो फेरमा आउँछ, यति यति मात्रै हुन्छ कि। अर्को दुई भाग खाली छ कि नै? अर्को पनि सेम यही आकार ल्याएर जोडिदिनु भयो भने बिचमा खाली भयो। अब यो तलतिर त पुरै वाल भयो नि त, हो त्यहाँनिर चाहिँ उनीहरूले पहिले छड बिछाएका हुन्छन्, छड माथि ठाडो पारेको हुन्छ कि नै। अब यो दुईटा भागलाई त जोड्न पर्दैन, यो दुईटा भागलाई जोड्नु पर्यो। त्यही जोड्नको लागि चाहिँ वेजिफिन भनेको यो हो, तलदेखि माथिसम्मको हल्का यो काँटीको जस्तो आकार भएको, फ्ल्याट थाई भनेको फ्ल्याट थाई भनेको यो हो। यसले बाँध्ने कामलाई ख्यालसोक आधा भन्ने होइन, अब बाँध्ने कामलाई चाहिँ छेगेल आधा भन्ने हो। छलगुनलाई केलाई? छलगुनलाई केले? ख्यालसोक सनद्वारा र के को प्रयोग गरेर? ख्यालसो हेन्दुल को माध्यमले बाँध्ने कामलाई ख्यालसोक आधा भन्ने। यो बाँध्नु हो। छेगल आधा पनि के बाँध्नु हो, तर के बाँध्नु? खफुजिप बनाउने बेलामा। के बनाउने बेलामा? खफुजिप बनाउने बेलामा फ्रेमलाई फुल्ले थाई र वेजिपिनले लक गर्ने र बाँध्ने कामलाई छेगेल भनिन्छ। अब अर्को कुरा, माथितिर अब फर्मा त बनाइ कङ्क्रिट ल्याएर राखिदिनु भयो भने त्यसले के हाल्छ? चाप्छ, भार पर्छ। हाजङ्गुल फात्ता भनेको त्यही हो, भार पर्नु, लोड पर्नु, प्रेसर पर्नु, जे भने पनि भयो। ल अब तलतिर हेरौँ। पिल्लर कोलुम भन्छ जसलाई, खिदुङ भनेको पिल्लर, कोलुम भनेको अङ्ग्रेजीमा, साराजिरा भनेको लोभ हुनु, छल्का आधा भनेको भत्काउनु अथवा हटाउनु, रिमुभ गर्नु, माजु भनेको सामान्य सामान्य, याङ भनेको दुवैपट्टि र याङ भनेको मात्रा, याङ भनेको भेडा। यो अ हो हैन। यो यता पछाडिको लाइट बाल्नु त कुनले बोल्छ, हल्ला भयो के, ढोकिदिनु लाइट बालेस। 건축 시공 भवन निर्माण अथवा निर्माण कार्य जे भन्दा पनि भयो। 건축을 계획에 따라 सरी 건물을 यो भवनलाई योजना अनुसार सिलजेरो छिन्नुन मोदुन ख्वाजङ हिम्निदा वास्तवमा निर्माण गर्ने एउटा प्रक्रिया हो 건축 시공 भनेको। ख्यालसोक आधा भर्खरै बटार्ने भनेर हामी पढेको थियौँ नि। मोनल थान्दाने नायल आधा सरी यनगेल आधा नायल आधा भने जोड्नु हो के। दुई भागलाई मजबुत हुने गरी बाँध्ने अथवा जोड्ने कामलाई ख्यालसोक आधा भनिन्छ। छेगेल आधा भनेको पनि त्यही हो। कोफुमिना छेरेरुल थान्दानी खोजङ आधा, तर फरक छ, यो रडलाई थियो, यो फर्मालाई थियो। छलगुन ख्यालसोक भनेको रड बाँध सरी छलगुन ख्यालसोक छलगुनुल सरो आपसमा मुख भनेको कसेर, रडलाई आपसमा कसेर कुजोमोरुल मान्दुनुन संरचना बनाउने छागा विमित काम हो। अपोजिट सल्छी फेरमा बनाउने काम अथवा फेरमा जडा। कङ्क्रिटलाई फुवा मयाङुल छाम्नुन, कङ्क्रिटलाई त्यहाँनिर खने आएर मयाङुल छाम्नुन भनेको चाहिँ एउटा आकृति बनाउने थुरुल सल्छी आनन्द छागा बिम्निदा।
आकार बनाउने र जडान गर्ने काम हो। खफुजिब सल्छी फ्रेममा बनाउने काम भनेको। खन्सल हेन्जाङ कन्स्ट्रक्सनको निर्माण स्थल। खनमुरी छियाजिगो इन्नन छाङसैमिदा भवन निर्माण गर्ने ठाउँ हो। त्यही त हो। छलगुन रड भनेको खनखुरी थुल फोगाङ आगी उए सायङानन खाङछल मात्ते입니다। कंक्रिटलाई मजबुत बनाउनको लागि प्रयोग गरिने खाङछल कडा खालको फलाम हो। फेगुन आधा भनेको रडको ढाँचा मिलाउनु, अघि नै आएको थियो नि त। सल्गेदोए तारा भनेको नक्सा अनुसार। छलगुनुल फेची आधा भनेको रडलाई चाहिँ बिछाइदिने काम हो। त्यो हामीले आफ्नो तरिकाले यहाँ यहाँ पारेर बिछाउनु भएन, मिलाएर त्यो नक्सा अनुसार मिलाउनु। ख्यालसोक्सन भनेको त्यही बटार्ने तार। छलगुनुल मुङनुन्दे सुइनन छलसन इम्निदा छलगुन बाँध्नको लागि प्रयोग गरिने छलसन फलाम रड बाँध्नु। ख्यालसोक एन्दुल ख्यालसोक सनुल थोल्य तारलाई घुमाएर मुङनुन बाँध्ने ठङ्गो इम्निदा औजार हो। 콘크리트 कंक्रिट सिमेन्ट मोरे छागाल मोरुल यो चार चिजलाई सग मिसाएर मान्दुन बनाएको खन्चुक छेर्यो भनेको कन्स्ट्रक्सन साइटको सामग्री हो। 콘크리트 믹서 트럭 콘크리트를 썩어 कंक्रिटलाई मिसाएर उनबानानन ओसार्ने 회전식 थुरम 차량입니다। 회전식 भनेको घुमिरहेको छ नि त, त्यसको पछाडिको भाग घुम्ने। छार्याङ भनेको गाडीको बोक्न। थासा राधा भनेको लगेर पोख्ने हो, तर अरू ठाउँमा होइन, खपोजिपमा लगेर पोख्न पर्यो, भुइँमा पोख्ने अनि थासा राधा भन्दा भयो। 콘크리트를 거푸집 안에 풋 ख्यौछाचम भनेको चाहिँ क्रस पोइन्ट इन्टरसेक्सन भन्ने थियौँ हामीले। थु सनिना दुईवटा सन भनेको रेखा अथवा खुचेगा मान्नानन् बिन्दु जोडिने छिजम भनेको भाग ठाउँ बिन्दु भनौँ, भेटिने बिन्दु। खफुजिप फर्मा 콘크리트 모양을 잡는 틀입니다। कंक्रिटको आकार दिने ढाँचा हो। यो चाहिँ के के को हुन्छ भन्ने छ, लकडी भनेको काठ, स्टिल र प्लास्टिक। हाजुमुल फात्ता भनेको भार लिनु। कुजोमोरी मुगेना हिमुल छिथेङादा। हाजुङ भनेको खुजोमोरी भनेको संरचनाको, मुगे भनेको तोल अथवा हिम भनेको त्यसको भारको, छिथेङादा भनेको क्षमता भएको मिलाउने क्षमता लिन्छ भने। प्लेन थाई फ्ल्याट टाई यस्तो तेर्सो, अनि वेजिफिन भन्यो भने माथिबाट त्यही टाईमा घुसाउनु। खफुजिबुल खोजङ आनन्द नाप्चाखान सल्जे फुफुनिदा फर्मालाई चाहिँ फिक्स गर्ने, नाप्चाखान भनेको अलिकति फ्ल्याट भएको, छल्जे भनेको चाहिँ यो फलामबाट बनेको उपकरणको भाग हो। वेजिफिन खफुजी फुफुनुल खोजङ आनन्द फर्माको भागलाई फिक्स गर्नको लागि सोएगियाङ, सोएजिरे भनेको के हो? सोएजिरे काटी उक्काउने उपकरण। उसो भए सोएगियाङ भनेको यो काँटी हो, यो काँटीको जुन टाउको छ नि, यो आकारलाई सोएगियाङ भनिन्छ। काँटीको माथिको आकारलाई सोएगियाङ भनिन्छ, त्यही भएर सोएजिरे भनेको। किन निदा भनेको पिन हो। माजु भनेको आम्ने सामने भनेको सामना गर्नु, सामना गर्दै भन्न खोजेको चाहिँ यस्तो अगाडि मसित सामना गर्ने शक्ति छ भन्छन् नि, आम्ने सामने हुन भन्नु। सरो अलगुरिना म्यन, अलगुल अनुहार पनि हुने, म्यन भनेको चाहिँ भाग। मात्तेदा मिलाउने भनेको, थेदा भनेको त खास त छाउनु भन्न खोजेको। खिदुङ भनेको पिल्लर स्तम्भ भनेको। छन्चुक मोरुल छिजी आनन्द सेरो खुजो मोरुइमिदा भवनलाई चाहिँ सम्हाल्ने नयाँ संरचनाको वस्तु। खेउर्याङ पुल, कहाँबाट पुल आएछ फेरि? खाङ खाङ खोरो दुङ्ली इत्यादि सुन्नगिवे नदी पनि बाटो पनि, यो पुल दुई किसिमको हुन्छ, नदी बाटोलाई पार गर्न बनाइएको खुजो पुल।
थोमोक छाङबी सिभिल उपकरण, सिभिल उपकरण के छाङबी भनेको यानि कि सिभिल इन्जिनियरिङ क्षेत्रको उपकरण हो भन्न लामो हुन्छ नि, भएर सिभिल उपकरण। सिभिल मात्रै भन्यो भने सम्झिनु होला है, त्यो सिभिल फेरि इन्जिनियरिङ भन्न अलि लामो हुन्छ क्या। दोरो, खेउर्याङ, थेम, दुमुल खन्सर आनन्दे सुइनन खिगे रिउ। दोरो बाटो, खेउर्याङ पुल, थेम बाँध, ड्याम भन्छन् नि, दुमुल इत्यादिलाई निर्माण गर्नको लागि प्रयोग गरिने मेसिनरी चिजलाई थोमोक छाङबी भनिन्छ। धेरै पर्छन् यो भित्र। उनबान छाङबी भित्र पनि धेरै पर्छन् ढुवानीका उपकरणमा हैन। छाजेना, हुक, दुङ इत्यादि अङ्गिनन छाङबी वस्तु अथवा माटोहरू ओसार्नका लागि प्रयोग गर्ने, यसमा पनि धेरै प्रकारका छन्। खोजाङ भनेको चाहिँ खास रोड पभिङ भनेको हामीले के भन्छ अरे पिच गर्ने, बाटो पिच गर्नका लागि प्रयोग गर्ने साधनहरू। दोरोना खोजाङ म्यानुल मान्दनुल छाङबी भनेको बाटो र बाटोको सतहलाई बनाउने उपकरण हो। अब यहाँनिर फेरि सबैको रहेछ, बुलडोजरदेखि लिएर पुरै हजुर छङ्बोको हो होइन। यो तपाईँहरूसित सबैमा छ, फेरि छङ्बोमा नि पढ्नुपर्छ, त्यही भएर हामीले छङ्बोमै पढ्ने भयो है। हेर्नु भयो होला, नबुझेको केही छैन, ठ्याक्कै छङ्बोमा जे जे छ त्यही छन् है त यहाँनिर। अब हामी किताबमै लाग्नुपर्छ फेरि। छुछुकवाला ग्रामर हो यो। अब छुछुकवाला ग्रामर हो भन्दा त फेरि अर्को के पनि याद आउँछ होला तपाईँहरूलाई? रियल उल्थेनिकका के यो रियल उल्थेनले हो। यो ग्रामरले, यो ग्रामरको विशेषता भनेको जोगन प्लस यो छङ थियो, तर यसमा जोगन प्लस यो छङको प्रयोग गर्न मिल्दैन, त्यही हो बढी स्पेसल भनेको फरक। यसमा मिल्थ्यो। थाहा छ जोगन भनेको के हो? मैले यसो गर्ने भए तैँले यसो गर भन्दा यसको प्रयोग गरिन्छ कि नै? मैले सपोर्ट गर्ने भएकोले पिर नमान, मैले खाना पकाउने भएकोले तिमीले भाँडा माझ भन्ने थियो कि नै यहाँ? तर ठ्याक्कै यस्तो एक्जाम्पल लेख्न यसमा पाइन्छ। यसमा त छुछुक प्लस यो छ। रियल उल्थिन्दे थोङसा हेङ्युङसामा पुथ जोडेर आछरेस मारानन साङन इल खसरो अगाडि उल्लेख गरिएको कुरा हुने कुराले गर्दा मेरो र छिम्छक हामीयन्स भनेको चाहिँ यसलाई अलिकति अनुमान गर्दै, छिम्छक हादा भनेको नि अनुमान गर्नु है, छुछुक हादा जस्तै अनुमान गर्दै खु छिम्छाकी थुई, त्यो अनुमानको पछाडि नेयोङे फेग्याङी त्यसको ब्याकग्राउन्ड भएको कुरालाई बुझाउँछ। यो फाछिम हुँदा नहुँदाखेरि अनि ल छ भने ललाई हटाइदिनु, अगाडि छुछुक होला पछाडि यो छङ होला अथवा त्यसैको एउटा पृष्ठभूमि छ। नेरुन थासल छागबी मानुल थुन्ने, भोलि थासल छागब भनेको कङ्क्रिट पोख्ने काम धेरै हुन्छ होला। मेरे फेगुन साङथेरुन अग्रिम रडको अवस्था, रड बिछ्याउने अवस्था भनेको हो नि त। वागिने फोक्सिदा चेक गरी हेरौँ। अगाडि यो चाहिँ भोलि छ होला भनेको हो, एउटा अनुमान हो र त्यसैको पृष्ठभूमिमा यो छङ गरेको छ, एक हिसाबले छेयान गरेको छ। तल्सक सनल थुनुन खसुन आमिना सिगा आल थेन्दे, तल्सक सन ओटार्ने तार, थुनन खोसुन राखेको ठाउँ, आमिना सिगा आल थेन्दे आमिनाजीलाई थाहा छ होला। हानबन मुर खोस्यो, एकपटक सोधी हेर्नुहोस् त। नालसिगा छुल थेन्दे मौसम जाडो छ होला, खोसुल तातो तागे हिप्पु खास्यो, कपडा न्यानो गरी लगाएर जानुहोस्। यो चाहिँ याद गर्नु होला, यसको विशेष नै यही हो, यो र यो।
किन कहिलेकाहीँ आइहाल्यो फिन खानेतिर भने पनि होइन भने त अब परिभाषामाथि यो बुझेसी भयो। तर त्यो जोगन प्लस यो छङमा लाग्दैन भन्ने मेन विशेषता चाहिँ यसको याद गर्नु होला। जोगन प्लस यो छङ भनेको रियल उल थेनिकाको हो। रियल उल पर्यो छ होला, यो पनि अनुमान हो, तर यो चाहिँ खास काम गर्दाखेरि यस्तै कम्पनीहरूमा अनौपचारिक र बोलाइमा प्रयोग हुने एउटा भाषा हो। कहिलेकाहीँ रियल उल कर्योको यो हटाइदियो भने कर्ताले मनमा नै पछुताएको हुन्छ। यो हटायो भने के हुन्छ अरे, यी हेर्नुहोस् त, योगा औनन रियल उल करुन, यो नभएको रियल उल करुन चाहिँ सोचोकी उइमी इवे, यो अनुमानको अर्थ बाहेक होन्जात मारे सुय खाब्याउन हुए उइमी रुल्ला खाँदा एक्लै कुरा गरेको हलुका पश्चाताप हुए भनेको पश्चातापलाई बुझ, ए यस्तो गर्न पर्थ्यो भनेको के। जस्तै फ्रिजमा अन्डा ल्याएर राखेको एक हप्ता भएको रहेछ, पहिले प्याज स्याज काटेर अरू केही चटनी जस्तो बनाए, फ्रिज खोल्दा त पहिल्यै अन्डा बनाउन पर्थ्यो एक्लै के मैले। छोगुन थ इल्ची छुलगुल हालकल भनेको अलि अघि नै म चाहिँ काममा जान पर्थ्यो भनेको एक्लै पछुताउँदा। तर यो हटेर आएको छ भने मात्रै है, यो चाहिँ याद गर्नु होला, त्यति बुझ्नु आवश्यक पनि छैन। होइन भने यो चाहिँ सामान्यतया फिनखानहरूमा त्यस्तोमा आउन्न, प्यासेजहरूमा आउँदा छ होला भन्ने अर्थ लगाइदिने अगाडि बढ्ने। अनुन छागपान साङफुम आज काम गरेको सामान नेल ओजने भोलि मर्निङमा छुलको हाल गर्यो ढुवानी हुन्छ होला। छुलको आधा भनेको कार्यस्थलबाट बाहिर निस्किने हो के, इपको आधा भन्यो भने भित्रिने, छुलको आधा भन्यो भने बाहिर निस्किने। ढुवानीको पहिलो प्रोसेस हो यो। ढुवानी हुन्छ होला, आज गरेको सामान भोलि चाहिँ ढुवानी हुन्छ होला, मर्निङमा हुन्छ होला मात्रै भनियो, नहुन नि पो सक्यो, दिउँसो पनि होला अथवा साँझ होला, अनुमान कुरा गर्दै गर्दा यस्तो कुरा आयो के। सङ्गम भर्खरै यमसेक छागबी कलर लगाउने काम पुन्नास सकेर छागपचाङ्गी थर उल पर्यो, कार्यस्थल फोहोर छ होला, भर्खर सकेको भएर फोहोर छ होला, फरकता अट्यो ब अपवाद थ र, अब बको ठाउँमा यो आउँछ, त्यसपछि ग्रामर लगाइदिनुहोस् भवेल लिङ्गमा ल कर्यो थर उल कर्यो फोहोर छ होला। फुल्ले त ताई आगो वेजिफिन छेको गाई सुल्कायो, फ्ल्याट टाई र लक गर्ने पिन स्टक छ, स्टक छ होला भनेको केही बचेको छ कि नै स्टकमा? आमा नामुनगे सुल कर्यो, सायद बचेको चाहिँ छ होला, सायद छ होला, अनुमान हो नि त। छाङ्गोए खासो अघि नै फल्क्यो, गोदाममा गएर चेक गरी हेर्नेछु, गोदाममा गएर चेक गरी हेर्नेछु। खन्सल हेङजाङे छोङजाङफी, छोङजाङबी कन्स्ट्रक्सन साइटका हेभी इक्विपमेन्टहरू एउर्याङ पुल डोरो बाटो खुन खनमुरुल छिन्नुन ठुलो भवन निर्माण गर्नको लागि के क्युमोए भनेको ठुला साइजका औंसा हेङजाङेस कन्स्ट्रक्सन साइटमा थायाङहान विभिन्न प्रकारका छोङजाङ बिगा सायङ थेमिदा हेभी इक्विपमेन्टहरू प्रयोग हुन्छन्। अनुसार छोङजाङ बिनुन सायङ मोक्चके तारा प्रयोग गर्ने उद्देश्य अनुसार आरेवा खाची तलको जस्तै एक नम्बरमा सोमक छाङबी सिभिल उपकरण, सिभिल उपकरण, उन्बान छाङबी ढुवानी उपकरण, फोजाङ छाङबी बाटो पिच गर्ने उपकरण भनेको 3 1 2 3 भाग इत्यादिद्वारा फुल्यु थोइनन्दे वर्गीकरण गरिएको छ। मुभमेन्टबाट त्यो भन्दा पनि 안전하게 사용하는 것이 중요합니다। बाँड्न त बाँड्दैको छु मैले, तर अझै यसलाई चाहिँ सुरक्षित तरिकाले प्रयोग गर्ने कुरा राम्रो हो नि भन्छ फेरि हामीलाई, महत्त्वपूर्ण हो नि। ल हेर्नु होला, सोमोकभित्र के के पर्छ, उनबानमा के के पर्छ, फोजाङमा के के पर्छ। प्याकिङ नभएर चाहिँ यो चाहिँ पिच गर्ने उपकरण भनेको है त। कहिलेकाहीँ यो खङ्गे इन्धनमा आउन सक्छ, याद गर्दा अलिअलि राम्रो हुन्छ। कमसेकम तीनवटै मिनिङ यताको पऱ्यो भने एउटा थाहा नभए नि यतैको भन्ने त हुन्छ नि त। मानौँ तपाईँलाई कुरैन आयो, फुलछाकी आयो, त्यो सुकुरैफ भन्ने चाहिँ आएन। यो फेरि कस्तो भने सुकुरैफ भने स्क्यापर पनि एउटा सानो, अघि नै मैले त्यो पुटिङ लगाउने स्क्यापर भनेको थिएँ नि, त्यो सानो, त्यसलाई पनि सुकुरैफ भनिन्छ कि त्यो सानो भागलाई पनि, र यसलाई पनि स्क्यापर भनिन्छ। काम त उही हो, उसको सानो भागमा यस्तो गर्थ्यो, यसको यति ठुलो छ स्क्यापर। अझै अर्को त्यो उसको टाउकोलाई पनि स्क्यापर भनिन्छ, यसलाई मात्रै। बालेन गाडी फेरि बालेनको टाउको भन्नु। ल बुलडोजर, हामी थोमकभित्र छौँ है, यो सिभिलभित्र। यो इन्जिनियरिङ भन्दा भन्दा म झ्याउ लाग्ने भएर सिभिल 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 इक्विपमेन्ट सजिलो। बुलडोजर आँगल काक्कना फ्याङ फ्याङ आगे आनन्द छाङ्मी, जमिनलाई घटाउने र समतल बनाउने, यो कुनै न कुनै थोरै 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 याद गर्नुपर्छ है यिनीहरूको। कुरैन भनेको क्रेन, मुगाउन गसोल ओमगिनन छाङ्मी, गरुङ्गो सामानलाई ओसार्ने उपकरण। त्यो मैले अघि न अघि बाँकी छ तलको छोड्दै थिएँ नि, त्यहाँ हेर्नुभयो भने योभन्दा अलिकति लामो लामो लेखिदिएको छ है, त्यहाँ हेर्नु होला, नबुझ्यो भने सोध्ने। टाङ्गल फागना आमसक हो, यसको एउटा विशेषता भनेको आमसक तुन्नुन छाङ्बी भन्ने चाहिँ आउँछ। हेर्नुहोस्, आमसक भनेको चट्टान हो, जमिन खन्ने त यसले पनि जमिन खन्ने हो, तर यसको चाहिँ चट्टान फुटाल्ने भन्ने आयो भने चाहिँ अब यो विशेष भयो क्या अलिक। अर्को सुखुरैफ भनेको चाहिँ, सुखुरैफ भनेको दोरोए फ्योमानुल खुल्गा नेगना हो, यसको फ्योम्यान खुक्ता भन्ने मिनिङ याद गर्नु पर्यो कि सतहलाई खुक्ता भनेको त यसरी कोटार्नु हो, यसको काम चाहिँ त्यो विशेष गरेर यो, यसमा पनि त्यस्तो हुन्न, फ्याङ फ्याङ आगे आनन्द भन्यो सकियो, तर दोरोए फ्योम्यानुलले बाटोको सतहलाई खुल्ग नेगना फ्याङ फ्याङ आगे आनन्द, फ्याङ फ्याङ त यसमा पनि थियो, तर यसमा स्पेसल भनेको खुल्ग नेगना भन्ने छ। र एउटा अर्को चाहिँ तपाईँहरू झुकिनुहुन्छ केमा, रोद र रोल्ल भन्ने, रोद र रोल्ल। फेरि रोल्ल भनेको त अघि नै चाहिँ हामीले पेन्टिङ गर्ने बेलामा रोलर भनेको थियौँ नि, दुई तरिकाको हुन्छ। यो रोलर भनेको जमिनलाई दबाउने हो, त्यो पेन्ट लगाउने थियो। रोद भनेको फेरि हुल्गिना मोरेलुल थुरगे सिक्कना उनबान आनन्द छाङबी, यो भनेको चाहिँ यो सानो हुन्छ, यो हेर्दाखेरि यस्तो देखे पनि यो हेभी हुन्न, यसको टायर छ, यसको चाहिँ चेन छ, याद गर्नु होला। यसले जम्मा माटो फोहोर पनि भनेर आउँछ, त्यहाँ सुरेगी पनि आउन सक्छ, सुरेगी इत्यादिलाई ट्रकमा लोड गर्ने उठाउँछ राखिदिन्छ, त्यति हो, हेभी हुन्न यो। अब हामी उनबानतिर जाउँ, उनबानमा ट्रक भयो, हुल्गिना छागाल डोङ्गल सी र उनबान आउनु, यसको चाहिँ स्पेसल छ, अरू कुनैसँग मिल्दैन। थम्फुदुरकको हुक छागाल अझै अरू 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 यहाँ एउटा थियो, कहाँ गएछ थम्फुदुरक, थुरक भन्ने छैन होइन। अब यसको पनि छुट्टै छ, खमखोरी थुरुल सगुम्यान्छ उनबान आनन्द, अब किन कुनैकासित मिल्दैन नि त, त्यसलाई अलिकति झुक्काउँछ यसले यसले, किनभने ए सरी यसले यसले र यसले झुक्काउने भनेको त्यो फ्याङ फ्याङ आगे काट्टा भन्ने यसमा नि हुन्छ, यसमा नि हुन्छ, तर यसमा चाहिँ अलिकति खुल्ला नेगना भन्ने छ, यसमा आमसक भन्ने छ स्पेसल है त।
कोन्खुरिथु मिक्स थुरक, कोन्खुरिथुरु सगमेन्स उन्दानन, यो छुट्टै भएर थुरेक छ। यसले अलिकति जस्तै यहाँ मुगन छाङबिना छिमुल ख्यामगो आनन्द छार्याङ, ख्यामगो आधा भनेको त्यो कुल्दा जस्तै हो है, तान्नी भनेको हो, यसमा तान्नी हुन्न, याद गर्नु होला। यसलाई कुल्दा पनि आउन सक्छ। र यसले मुगन छाङबी भनेको छ, यसले मुगन छाङबी होइन, यसले त हुक अथवा छागाल मात्रै। सुरेगी पनि हुन सक्ला होइन, ओसार्ने। यसले अलिकति जस्तो माटो गिटी बालुवा फोहोर त्यस्तो हो। यसले गोरुको सामानहरू कृषि उपकरण पनि आउन सक्छ है, थुरेक थको कृषि उपकरण पनि। छिगेछा मुगन मुलगनुल थुर उल्य उन्बानन छाड्याङ, यो उनबानतिरको हो, यो चाहिँ कुरेइन भनेको थोमकतिरको हो। याद गर्नु होला, यसको र यसको उस्तै उस्तै लाग्न सक्छ, तर यो कम्पनी भित्र यताउति भनेर आउन सक्छ। यो चाहिँ ओङ्गिनन छाङबी पनि भन्यो यसले, क्रेनले। यसले उनबान हानन भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्ने हो। अब परिभाषा आउनु त लामो आउँछ कि दुईवटा त्यहीँ अगाडि चाहिँ प्लेट भएको छलफानी हिँड्नुन् भन्ने त्यसरी पनि आउन सक्छ नि त। यहाँ त सर्टकटमा खोजाङतिर जाउँ। खुरेइद भनेको ग्रेडर हो, ग्रेडर। ताङ फालागुल खोरुगना छङ्नी आनन्दे सायङ आनन्द छाङबी, जमिनलाई समतल बनाउने अथवा चाहिँ व्यवस्थापन गर्नको लागि प्रयोग गर्ने उपकरण खुरेइद। खुरेइद, खुराइन्द होइन, खुराइन्द भनेको त ग्राइन्डर हो। रोल्ल भनेको अब अघिनको रोलर चाहिँ रङ लगाउने, यो भनेको चाहिँ रोलर, नाम त रोलरै हो यसको। हुल्गिना आँसु फाल्तु, अब यसको छुट्टै छैन, छुट्याउन सकिन्छ। माटो अथवा आँसु फाल्तु भनेको चाहिँ कालो पत्रेलाई के भन्छ त? कालो पत्र, अलकत्र। अलकत्रलाई, अलकत्रको छेरेरुल सामग्रीलाई आप्सुक हाल्नु भनेको प्रेसर दिएर छिमेनुल सतहलाई थाजिनुन्दे, कम्प्याक्ट गर्नु, के अरे थिच्नु, थिच्नको लागि प्रयोग गरिने छाङ्दी उपकरण। खनखुरी थु फम्फु थुरक, ए अघि नै मैले भनेको थिएँ नि त, यो माथि पुर्याउन। खनखुरी थुरुल फुजोमेरुल फ्योम्याने पुरिनुन छाङ्दी। अब हुन त यसले सर्टकटमा दियो, माथिसम्म पुर्याउने यताउति केही पनि भने छैन। अनि आँसु फाल्तु सालफगी भनेको कालो पत्रेको त्यो जुन अघि नै अलकत्र भन्थ्यौँ नि, अलकत्र लगाएर पुर्ने काम, ए सरी पुर्न भन्न आयो, पुरिनुन के, पुरिनुन भनेको छर्ने। आँसु फाल्तु होना मुरुल डोरो फ्योम्याने पुरिनुन छाङ्दी। आँसु फाल्तु भनेको चाहिँ त्यही कालो पत्रे के अरे अलकत्रलाई मिक्स गरेर बाटोको सतहमा लगेर छर्ने काम गर्छ। यति फास्ट गरेर बल्ल ठ्याक्कै 2 घन्टा नै लाग्यो होला, दुईटा लेसन सक्यो। भोलिको गाह्रो छ भने त एउटै हुन्छ होला, पेटै दुख्यो। समक्षिकम।